Right, ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र हाम्रो पिजन फेदर कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिन पनि नबिर्सिनु होला है त। यसो भन्दै आज हामीसँग हुनुहुन्छ मेरो आदरणीय गुरु। म धेरै लामो समयदेखि मलाई आफैलाई पनि धेरै कुराहरूमा हेल्प गर्नुभएको छ, मेन्टर गर्नुभएको छ। आउँदा अमेरिका आएदेखि नै हो सायदै, म अमेरिका टेकेदेखि नै उहाँले मलाई नजिकबाट पनि चिन्नुहुन्छ र उहाँले गर्दै गरेको कामदेखि म आफै पनि धेरै प्रेरित भएको छु र पढ्नुपर्छ, केही गर्नुपर्छ भनेर सधैँ भनिराख्ने मान्छे मलाई पनि। र अहिले आफैमा अस्ति हामीले पहिलोचोटि आउँदाखेरि डक्टरियल स्टुडेन्ट हुनुहुन्थ्यो भने अहिले आउँदा डक्टर भइसक्नु भएको छ। अनि उहाँ हुनुहुन्छ Bhuwan Gautam. Thank you so much.
धेरै धेरै धन्यवाद, किनभने तपाईँले राम्रो काम गरिरहनु भएको छ। म आउँदाखेरि पब्लिक हेल्थको बारेमा धेरै गफ गरेका थियौँ, कसरी प्रोग्राम डिजाइन गर्ने, कसरी इन्टरभेन्सन डिजाइन गर्ने, कसरी समाजमा बिरामी हुन नदिने भन्ने विषयमा छलफल गरेका थियौँ। त्यो भिडियोहरू तपाईँहरूले हेर्नुभएको छ भने हेरिदिनुहोस्। मैले आफै पनि दुईचोटि हेरेँ, किनभने मलाई आफैलाई पनि मन पऱ्यो। प्रायः मान्छेहरूलाई आफूलाई बोलेको आफ्नो आवाजहरू, आफूले बोलेको इन्टरभ्यूहरू हेर्न लजाउँछन्, तर मलाई चाहिँ मनपर्छ, खै किन हो है।
धेरै कुरा सिकिने रहेछ। मेरो पनि आफ्नो एउटा मलाई पनि ब्याकल्यास भएको चाहिँ त्यो हो। जब मैले पडकास्ट सुरु गरेँ मैले 10-15 वटा एपिसोड त हेर्नै सकिनँ आफै पनि। मैले बोलेको कुरा आफैले बोलेको कुरा आफैले सुनिनँ। त्यतिखेर सुनिदिएको भए, यदि मैले सुनेको भए एभ्री एपिसोड चाहिँ अलिकति सुधारिँदै जाने रहेछ। तर होइन, अहिले आएर चाहिँ मैले अब कति सुन्दै सुनिनँ त्यो बेलामा, सुन्दै नसुने पछाडि अब त्यो फेरि सिक्ने मौकै मिलेन छ।
Never too late, you can still do it.
अनि जब आफै जब भिडियोहरू अलिकति सँगै बसेर भाइहरूसँग एडिटहरू गर्न थालेँ, सुन्न थालेँ, अनि मात्रै अलिकति ओहो यो कुरा त नभनेको भए हुन्थेछ, यो कुरा नबोलेको भए हुन्थेछ भन्ने कुराहरू चाहिँ त्यहाँबाट हुँदैछ। सिक्दैछु म अझै पनि, धेरै कुरो भयो, अब धेरै लामो समय भयो गर्दै गरेको, सधैँ यो सिक्ने काम कहिले नसकिँदो रहेछ।
ठिक छ।
अनि तपाईँसँग मैले तपाईँको ग्रेजुएसन सेरेमनीमा पनि भाग लिने मौका पाएको थिएँ, तपाईँलाई प्रत्यक्ष देख्ने मौका पाएको थिएँ। पब्लिक हेल्थमा डिग्री लिनुभयो, डक्टर हुनुभएको छ होइन। त्यो धेरैजना डक्टर हुनुभएको थियो, तर पब्लिक हेल्थमा डक्टर हुने चाहिँ दुवैजना मात्रै हुनुहुन्थ्यो होइन। त्यो कस्तो अनुभव हुँदो रहेछ त्यतिखेर?
यस्तो हुन्छ, अब तपाईँको यो लामो धेरै वर्ष पछाडि आफूले म यो गर्छु भनेर उहाँहरूको विश्वास जितेर विश्वविद्यालयले तपाईँलाई एडमिसन दिएर रिसर्च इन्ट्रेस्ट मन परेर कोर्स वर्कहरू प्रिरेक्विजिटहरू पनि हुन्थ्यो। म त त्यो पब्लिक हेल्थ ब्याकग्राउन्डबाट आएको त होइन। अनि त्यो गर्दा गर्दै गर्दाखेरि अवश्य नै सेन्स अफ एकम्प्लिसमेन्ट फिल भएको थियो। पब्लिक हेल्थको दुईवटा मात्रै त्यहाँ कमेन्समेन्टमा भएको कारण चाहिँ नर्मली कलेज अफ मेडिसिनमा हुन्छ हाम्रो कमेन्समेन्ट चाहिँ। अनि मैले स्प्रिङसम्म पर्खिनु पर्ने थियो, मैले स्प्रिङसम्म नपर्खिने, म यसपालि गर्ने भने, त्यही भएर दुईवटा मात्रै भएको। तर there would be like lots of बायोस्ट्याटमा PhD गर्ने हुन्छन् है, एपिडेमियोलोजीमा हुन्छ, कम्युनिटी बिहेभियरलमा हुन्छ, अरू अरू अन्य ट्र्याकमा पनि हुन्छन्। र हाम्रो कोहोर्टमा चाहिँ नेपाली भाषी चाहिँ दुईजना मात्रै थियौँ। एकजना सीतास्नु दाल बहिनी हुनुहुन्छ, उहाँले मभन्दा 3 महिना अगाडि गर्नुभयो, यहीँ हर्सीमै वाकआउट गर्नुभयो। मैले चाहिँ पर्खिनु पर्ने भएको कारणले समरमै स्टेट कलेजमा गएर वाकआउट गरेको। तर I was really happy you guys made it, you guys came, supported me. मेरो परिवार आउनुभएको थियो, सबैजनाले बधाई दिनुभयो होइन। म आज यो तपाईँहरू जस्तो व्यक्तिहरू नभएको भए, मेरो परिवार आफन्तजन नभएको भए म सक्ने पनि थिइनँ होला। It was very long program, stressful program, गाह्रो थियो क्या। तर
त्यो फिलिङ्स चाहिँ कस्तो थियो? अब यो अचिभमेन्ट हो नि, डक्टरियल डिग्री लिनु भनेको त कुरो त त्यो वाकआउट गर्दै गर्दा त्यो पोडियममा जाँदै गर्दाखेरिको त्यो फिलिङ्स चाहिँ कस्तो?
म्यान, it was like एकदम आफूलाई पनि गुस पम्प भएको थियो है। अनि कस्तो मलाई त अब एकदम कस्तो एङ्सियस पनि भएको थिएँ। दुर्भाग्यवश मेरो नाम चाहिँ अन्तिममा बोलाइदियो क्या फेरि। अनि मलाई किन भन्दाखेरि म यहाँको कलेजको हुनाले गर्दाखेरि उहाँ तलको कलेजमा एड गरेको कारणले गर्दा उनीहरूको अलरेडी थियो, अनि मेरो लास्टमा जोड्ने भएकोले। तर मलाई के भन्दै थियो त्यहाँ भने, त अन्तिमसम्म, अन्तिममा तँलाई जति ताली कसैलाई मार्दैन, यो सबैले उठेर ताली मार्छन् भनेर त्यो देख्नु पनि भयो होला, होइन? Like it was like about 30 seconds people were clapping their hands, होइन? अनि एकदमै आफूलाई हर्षाश्रु भन्छ नि, हर्षको आँसु आएको थियो क्या त्यहाँ जाँदाखेरि, किनभने म एउटा कहाँ जन्मिएको, कहाँ हुर्किएको मान्छे आज आएर यो देशमा आएर मैले यत्रो ठुलो स्टेजमा, त्यत्रो ठुलो इन्स्टिट्युसनबाट जहाँ मन्त्रीहरू, भुटानको मन्त्रीहरू पेन स्टेटमा पढ्न आउनुहुन्छ है, युपेनमा आउनुहुन्छ, अनि यो क्षेत्रमा आएर मैले पनि आज यो विद्या धनम सर्वधनम प्रधानम भन्छ नि, त्यो मैले एउटा पाउने मौका पाएँ, सिक्ने मौका पाएँ। सोचेको थिएन म यहाँ पुग्छु होला भनेर। सबै थोक भगवान्को कृपाले गर्दाखेरि मैले यो ठाउँमा पुगेँ। अनि मैले यस्तो ठाउँमा आइपुग्दाखेरि मलाई एकदमै के भन्छ, भित्रैबाट पनि खुसी पनि लागेको थियो, डर पनि भइरहेको थियो कि अब किनभने जिम्मेवार पनि भइयो, अब के गर्ने कसो गर्ने भन्ने।
यो डिग्री लिइसके पछाडि एउटा अचिभमेन्ट त भयो, एउटा ठुलो एचिभमेन्ट हो, एज अ इन्डिभिजुअल चाहिँ ठुलो एचिभमेन्ट हो। र तपाईँले मात्रै नभएर एउटा समाजबाट एउटा कोही डक्टर हुँदैछ भने पर्सनल ग्रोथ त छँदैछ, सँगसँगै समाजलाई पनि अलिकति उत्थानको बाटोमा जान्छ होला, समाजले नै एउटा डक्टर पाएको अनुभव हुँदो रहेछ। अब what is next भन्ने चाहिँ तपाईँको मनमा आउँछ कि आउँदो रहेन रहेछ?
आउँछ नि। यो विषय भने, यो प्रसङ्ग भनेको त हामीलाई हाम्रो प्रोग्राममा मेन्टर हुन्छ जसले चाहिँ सुरुदेखि नै हामीलाई गाइड गरिरहेको हुन्छ, अनि करियर प्लानिङ हुन्छ। अब उनीहरूले सुरुमा नै what next, यो पढिसकेर के गर्ने भन्ने क्वेसन गरेको हुन्छ, अनि त्यसको आधारमा चाहिँ उहाँहरूले हाम्रो मेन्टरसिप प्रोग्रामलाई उनीहरूले टेलर गरेर त्यसरी नै उहाँहरूले ग्रेजुएट गराएर निकाल्ने हुन्छ। र मेरो हदमा पनि मलाई पनि अब यस्तो हुन्छ, अब अरू समाजमा भनेको त्यस्तो साह्रो ठुलो एटेन्सन पनि हुँदैन है यहाँको कम्युनिटीमा। हाम्रो कम्युनिटीमा विशेष गरी साउथ एसियनहरूमा चाहिँ के हुन्छ भने एक्सपेक्टेसन ठुलो हुन्छ क्या, परिवारको एक्सपेक्टेसन हुन्छ, समाजको एक्सपेक्टेसन हुन्छ, साथीभाइको। अनि पढेर केही न केही गर्न सकिएन भने, सफल भइएन भने भन्ने एउटा खालको आफैले आफैलाई पनि क्वेसन हुन्छ होइन। तर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि मैले एउटा सफलता के अरे अरूलाई देखाउनको लागि पढेको नभएर मैले चाहिँ एउटा समाजमा भएका हरेक कुराहरूलाई, च्यालेन्जेसहरूलाई, म कम्युनिटी हेल्थ सेन्टरमा काम गरेँ, बिहेभियरल हेल्थ सेन्टरमा काम गरेँ है, रेफ्युजी रिसेटलमेन्टमा काम गरेँ। मैले धेरै क्षेत्रमा काम गर्दा ग्रास रुटको एक्सपिरियन्सेसहरू मैले लिडरसिपमा काम गरेँ है। गर्दाखेरि चाहिँ मैले स्वास्थ्य र मानसिक समस्या, स्वास्थ्यका समस्याहरू धेरै देखेँ नि त। अनि क्लिनिकमा गएर काम गरेर अनि रिसर्च 5 वर्ष रिसर्च गरेँ। रिसर्च गर्दाखेरि मैले अझै सिक्ने मौका पाएँ। अनि पक्कै पनि यो पब्लिक हेल्थ भनेको पेन्डेमिक पनि आएको थिएन, त्यहाँभन्दा अगाडिदेखि काम गरेको। अनि पेन्डेमिक आएपछि त अहिले पब्लिक हेल्थको बारेमा त भन्नै पर्दैन के हो भनेर होइन, कतिजनाले सोध्नुहुन्छ, तर पब्लिक हेल्थ भन्ने के हो भन्ने थाहा भइहाल्यो। अनि त्यसपछि अब सोसियल मोरल रेस्पोन्सिबिलिटी चाहिँ छ, म पहिलादेखि नै लागिरहेको छु। कम्युनिटीमा भएका हाम्रा समुदायका समस्याहरू के छन् र यसलाई हामी जस्तो एउटा रिसर्च ट्रेनिङ, रिसर्चमा ट्रेनिङ लिएको मान्छे, ट्रेन भएको मान्छे, इन्टरभेन्सन डिजाइन गर्न, इभ्यालुएट गर्न हामीलाई सिकाएको 3-4 वर्ष लाएर हामीलाई त्यसरी ट्रेन गराएर पठाइसकेको छ होइन, डिग्री दिएर, सर्टिफिकेट दिएर। अब मलाई अलिकति जिम्मेवारीको बोध चाहिँ भएको छ। समस्या छन्, क्लिनिकमा जाँदाखेरि डक्टरहरूले, हस्पिटलमा जाँदाखेरि डक्टरहरूले यो समुदायको अरूको कम्पेरिजनमा हेल्थको आउटकमहरू अलिक पुवर छ हरेक क्षेत्रमा, डायबिटिस छ होइन, मेन्टल हेल्थ प्रब्लम छ, डायबिटिस छ, कोलेस्ट्रोल छ, अलिकति हामीले मेहनत गर्दा पनि आउटकमहरू चाहिँ पुरै भए के अरे तलै छ, के भएर यस्तो भएको भन्छन्। अब यो भनिसकिसकेपछि चुप्प लगाएर बस्नु पनि भएन होइन। पढ्दैखेरि त केही गरे हो, जस्तै हेल्थ क्याम्प गऱ्यौँ, बिसिएचसँग मिलेर गऱ्यौँ, ओएचआरसँग मिलेर गऱ्यौँ होइन। यस्ता सानतिना कुराहरू त म स्टुडेन्ट हुँदै पनि गरेको थिएँ। अबको पढिसकिसकेपछि अब गर्ने भनेको जस्तै अन्य अन्य कम्युनिटी बेस्ड पार्टिसिपेटरी रिसर्चको ग्रान्टहरू हुन्छन्। अहिले एनआइएचको अनफर्चुनेटली अलिकति समस्या छ, माथिबाट पैसा झर्नुपर्ने पैसा झरेको छैन एडमिनिस्ट्रेसनको पोलिसी चोइसको कारणले गर्दा। तर पनि पुरै त रोकिएको छैन। फ्युचरमा गएर उहाँहरूले गभर्मेन्टको फन्डिङ नभए पनि लोकल सिटी, लोकल प्राइभेट फाउन्डेसनहरूको पैसा छ, डेमोक्रेट्सहरूले सपोर्ट गर्नुहुन्छ यस्तोलाई होइन।
अब त्यस्तो उस्तो रिसोर्सेसहरूलाई चाहिँ कसरी अनलिस गर्ने अनि त्यो कसरी हाम्रो होराइजनलाई बढाएर चाहिँ कम्युनिटी अर्गनाइजेसनलाई, फेथ बेस्ड अर्गनाइजेसनहरूलाई टुगेदर ल्याएर एकाडेमिक र क्लिनिकल पार्टनरसिप गराएर कम्युनिटीको लिडर्सहरूलाई इन्भल्भ गराएर इन्टरभेन्सन डिजाइन गराएर त्यसलाई इभालुएट गराएर त्यसलाई अनि त्यहाँबाट राम्रो हुन्छ कि हुँदैन, राम्रो हुन्छ अनि कसरी त्यसलाई लामोसम्म सस्टेन गर्ने भन्ने चाहिँ म जहिले सोचिरहेको हुन्छु क्या। मैले पढेको औचित्य चाहिँ तब देखिन्छ मैले जब यो काम गर्न सक्छु।
जस्तै तपाईँ अब मैले अस्ति हामी एउटा लाइभमा पनि हामीसँग कुरा गर्दैथ्यौँ, तपाईँलाई मैले धेरै अगाडिदेखि जान्दछु, चिन्दछु। तपाईँले अहिले मात्रै होइन, पहिलेदेखि नै तपाईँले जानेदेखि नै, मैले जानेदेखि नै केही समाजलाई केही राम्रो गर्नुपर्छ, समाजलाई सपोर्ट गर्नुपर्छ भन्ने नै तपाईँको इच्छा म देखिरहेको हुन्छु। जस्तै अब अहिले डक्टर भइराख्दाखेरि पब्लिक हेल्थमा डक्टर हुँदै गर्दाखेरि चाहिँ हाम्रो समाजलाई त तपाईँले धेरै नजिकबाट चिन्नु भएको छ। जस्तै अब हामीलाई चाहिँ एउटै भाँडोमा लगाएर हेरिन्छ, अमेरिकन मेन स्ट्रिम र हाम्रो हेल्थलाई पनि एकै ठाउँ लगाइन्छ। तर हाम्रो चाहिँ के छ भने अब हाम्रो जन्मेको वातावरण कहाँ हो, हाम्रो सानोमा खाइपियाइ कस्तो थियो, हाम्रो हुर्किने वातावरण कस्तो थियो, यसले पनि असर गर्दो रहेछ। अनि अब यहाँको अब तपाईँले भन्नु खोजेको डक्टरहरूले चाहिँ कसरी यिनीहरूलाई ट्रिटमेन्ट गर्ने त, यो कम्युनिटीलाई कसरी ट्रिटमेन्ट गर्ने भन्ने चाहिँ उनीहरूसँग एउटा ब्ल्याङ्क पेपर मात्रै छ। अब तपाईँहरूले चाहिँ यसमा एड्रेस गरेर यस्ता यस्ता समस्याहरू छन् हाम्रो मान्छेहरूमा भनेर चाहिँ भन्ने काम चाहिँ तपाईँहरूको भयो नि त, होइन?
हो, एकदमै महत्त्वपूर्ण कुरा हो, किनभने तपाईँको भनिन्छ नि एभिडेन्स बेस्ड प्र्याक्टिस भन्छौँ हामी है। अब डक्टरहरूले गर्ने भनेको जे चाहिँ एभिडेन्स अलरेडी त्यो प्र्याक्टिसले एभिडेन्स देखाएको छ अनि त्यसलाई ल्याएर त्यो मेडिसिनको उहाँहरूको उसमा चाहिँ अब ट्रिट कसरी गर्ने भन्ने एउटा गरेर गर्नुहुन्छ उहाँले। तर रिसर्चर मेडिकल डक्टरहरूलाई नि अब कहाँ के भइरहेछ रिसर्चमा थाहा हुन्छ, धेरै थोरै उहाँहरूले पनि के अरे डेटाहरू हेर्नुहुन्छ। तर भान्जाले भनेको एउटा कुरा महत्त्वपूर्ण कुरा के छ भने नि कुनै पनि इन्टरभेन्सन, अघि मैले भने नि कुनै पनि इन्टरभेन्सन इफेक्टिभ हुनुपर्छ भने कल्चरली लिङ्ग्विस्टिकली एप्रोप्रिएट हुनु पर्यो त्यो समाजको लागि। वेस्टर्न सेन्ट्रिक एप्रोचले हाम्रो साउथ एसियन पपुलेसनमा इन्क्लुडिङ नेपाली स्पिकिङ भुटनिस कम्युनिटीमा त्यो सबै पेसेन्ट्सलाई एप्रोप्रिएट नहोला। त्यसको इम्पोर्टेन्स किन छ भन्दाखेरि अब अहिले हामी भन्छौँ तपाईँ यहाँ अहिले home care home health provider धेरै हुनुहुन्छ, day care provider, patient centered approach, home केयरमा भन्छ पर्सन सेन्टर्डनेस एप्रोच। यो भनेको नि it's like डक्टरले त यस्तो गर्छु म यसरी गरिदिन्छु भन्नुभन्दा नि पेसेन्टले मलाई यस्तो भयो भने इफेक्टिभ हुन्छ भन्नु पऱ्यो क्या, होइन? पेसेन्ट सेन्टर्ड, अब ग्रुप सेन्टर्ड हुनु पऱ्यो होइन। एउटा ककेजनलाई गरेको ट्रिटमेन्ट प्लानले मान्छेले भनेको जस्तै एउटा भाँडामा हालेको त्यसले नेपाली स्पिकिङ पेसेन्टलाई के अरे उपयुक्त नहोला। त्यसै कारणले नै it's really important to understand from the community, from the part people. हाम्रो के भन्छ नि त्यो sample population, Nepali speaking population यहाँ हेरिसबुरामा ठुलो छ भने एउटा इक्जाम्पल दिन्छु, डायबिटिस सेल्फ म्यानेजमेन्टको प्रोग्राम ल्याउनु पऱ्यो भने त्यो यहाँको ककेजनलाई पपुलेसनलाई गरेको इन्टरभेन्सन टेस्ट गर्दा हुन्छ, तर कल्चरली टेलर्ड इन्टरभेन्सन गऱ्यो भने मात्रै इफेक्टिभ हुन्छ। किन खानापिनामा उहाँहरूको बर्गरहरू होला के होला होइन, ब्रेकफास्टहरूको होला, हाम्रो त खानामा चामल हुन्छ, दाल भात छ, तरकारी हुन्छ है, धेरै कुरा फरक छ क्या। अनि लाइफस्टाइलमै पनि होइन, एक्सर्साइज, जिम, हरेक कुरा। अब उनीहरूले त्यति योगा गर्दैनन्, मेडिटेसन भन्छन्, हाम्रोमा योगा गर्ने। अनि यी सबै कम्पोनेन्टहरू मिलाएर गर्दा रिसर्च पनि भएका छन्, राम्रा रिसर्च पनि भएका छन् होइन, अझै गरिनुपर्छ। यो धेरै बढ्दो पपुलेसन भएको कारणले गर्दा यहाँको लोकल क्लिनिकहरूलाई बर्डन भएको छ। उहाँहरूले भनिरहनु भएको छ यो समस्या छ यो पपुलेसनमा भनेर, र यो समस्यालाई समाधान गर्नको लागि चाहिँ एकजना डक्टरले सक्दैन, डक्टरलाई पब्लिक हेल्थको एक्सपर्ट्सहरूको निड हुन्छ, बायोस्ट्याटिस्टिसियन चाहिन्छ, हामी जस्तो पब्लिक हेल्थ इन्टरभेन्सनिस्ट चाहिन्छ होइन, कम्युनिटी हेल्थ वर्कर चाहिन्छ, नर्सेस चाहिन्छ, डक्टर चाहिन्छ। It's like a really big multidisciplinary, अझै इन्टरडिसिप्लिनरी टिम मेम्बर हुन्छ क्या research program design, intervention, evaluation गर्न, लङ टर्म बनाउन। आजको दिनमा हामीसँग फार्मेसिस्टदेखि लिएर कम्युनिटी हेल्थ वर्कर, इन्टरप्रेटरदेखि लिएर हरेक कुराहरू सबै यत्रो रिसोर्सेसहरू छ। हामीले त्यो पोटेन्सियललाई चाहिँ अनलक गर्नको लागि अलिकति ढिलो मात्रै भएको हो, तर I think we are getting there and it will happen and मलाई चाहिँ एकदमै होपफुल लाग्छ क्या यो।
ढिलो भन्दा पनि हामी भर्खर हामी त्यो ठाउँमा पुग्दैछौँ। किनभने अब तपाईँले जस्तै अब यो डक्टोरियल डिग्री लिनका लागि कति पढ्नु पर्यो होला, कति गर्नु पर्यो होला? आउने बित्तिकै, अमेरिका छिर्ने बित्तिकै त कसैले हातमा दिँदैन सर्टिफिकेसन त। अनि त्यो टेक्स टाइम, जे कुरालाई पनि अलिकति समय लाग्छ। तर अब यहाँदेखि उता चाहिँ राम्रो हुँदै गएको हो कि अब तपाईँ सँगसँगै अरू धेरैजनाले पनि, अब मलाई जहाँसम्म लाग्छ हाम्रो समाजमा पब्लिक हेल्थमा यसरी अब डिग्री लिनुहुने अरू हुनुहुन्न।
हुनुहुन्छ। सकेको चाहिँ अब I don't know, अब मैले एउटा ग्रुप बनाएको छु, 30-40 जना स्कलर्सहरू हुनुहुन्छ, पढ्दै गरेका, पढिसकेका, डक्टर लेभलकाहरू। तर पब्लिक हेल्थमा I don't know, people are telling me that I'm first and I don't want to claim that I'm first. It's up to people to find out, होइन। मलाई फर्स्ट हुनुमा केही त्यस्तो गर्व पनि छैन र नहुनुमा केही दुःख पनि छैन।
फर्स्ट सेकेन्ड हुनुमा त्यत्रो अर्थ राख्दैन।
तर मलाई चाहिँ के लाग्छ भने म मात्रै होइन र हुनु हुँदैन। मैले देखेको, मैले मेन्टर गरेको एकजना भाइ हुनुहुन्छ, लीला चम्लागाई, ब्राउन युनिभर्सिटीबाट गर्नुहुँदैछ। अनि अर्को भनेको एकजना सियाकोटी भाइ हुनुहुन्छ, उहाँले पनि गरिसक्नुभयो मिसिगनबाट पब्लिक हेल्थमा। अनि अर्को परेङ्कुस दाईले पनि गर्नुहुँदैछ, सुवेदी दाईले है। उहाँले पहिला पनि पाउनुभएको थियो कि परिवारको कारणले गर्दाखेरि राम्रो युनिभर्सिटी छोडेर अर्को त्यो जस्तै अलिकति अर्को भिन्न खालको प्रोग्राम उहाँको घर नजिकैकोमा गर्नुहुँदैछ अरे भनेर सुनेको छु। तर I think दुई तिनजना चारजना कतिजनाले पढ्नु हुँदैछ होला है। अझै बढोस्, राम्रो होस् है। स्ट्याटिस्टिसियनहरू, बायोस्ट्याटिस्टिसियनहरू निक्लिँदै जानु होला, कम्युनिटी बिहेभियरल हेल्थ प्रोग्रामको एक्सपर्टहरू निक्लिँदै जानु होला। किनभने यो मेडिकल प्रोभाइडरहरूलाई पब्लिक हेल्थ एक्सपर्ट्सहरूको खाँचो हुन्छ क्या। अहिले त्यही भएर तपाईँले देख्नुभएको छ छैन, अहिलेको नयाँ ट्रेन्डमा डक्टर्सहरूले एमपिएच पढ्न थालेका छन्, पब्लिक हेल्थको कोर्सहरू पढ्न थाल्नु भएको छ क्या।
त्यो चाहिँ किन किन होला?
किनभने त्यो चाहिँ अब सङ्गीतकारले आफै गीत गाए जस्तै हो,
ओके।
किनभने उहाँलाई फिलिङ हुन्छ क्या, होइन। सङ्गीत भरेको छ, अझै लिरिसिस्टले आफै गीत गाउनु भने र सङ्गीत भर्नु भने कस्तो हुन्छ, होइन। त्यो भएको किनभने डक्टरले बिरामीको बारेमा के अरे बायोसाइकोसोसियल सबै थाहा हुन्छ, डिजिजको बारेमा सबै थाहा हुन्छ, तर यो पब्लिक हेल्थको नलेज पनि हुनु भने त कम्बो भयो नि त। यहाँ यो भनेको त यस्तो कम्बो हो। अनि म त्यही डक्टरहरूलाई पनि पढ्नु, हाम्रो कोर्टमा नि हामीलाई विद्यार्थीहरूलाई पढाउनुपर्छ पेडागोजीमा। अनि मास्टर्स लेभलको स्टुडेन्टहरूलाई हामीले 3वटा जति कोर्सहरू पढाएको थियौँ एमपिएचको। त्यसमा इन्डियन डक्टरहरू, जो अन्कोलोजिस्टहरू, एक्सपर्टहरू मेरो विद्यार्थीहरू हुनुहुन्थ्यो क्या। अनि मलाई पहिला पहिला लाग्थ्यो, ओ my gosh, MD भनेको साह्रै ठुलो डिग्री हो, त्यहाँभन्दा धेरै त डिग्री नै हुँदैन भन्ने लाग्थ्यो। त्यो होइन रहेछ नि त। अहिले आएर अहिले पनि मलाई यो पिएचडी डक्टरल डिग्रीहरू छ, एउटा एउटा सानो विषयमा गरेको हुन्छ। अब मैले जति सबै जानेको छु भन्नु त हुँदैन नि, त्यो त मूर्खता हो। मैले एउटा मेरो फिल्डमा एउटा सानो रिसर्च इन्ट्रेस्टलाई मैले लिएर गएर त्यसलाई जस्टिफाई गरेँ, डिफेन्ड गरेँ, मैले आज यो गरेँ भन्नको मतलब पब्लिक हेल्थमा म सबै थोक जान्ने भनेर फुर्किँदै हिँड्नु मिल्दैन। र मैले पनि अझै एमबिए गर्नु पनि बाँकी छ, बाँकी गर्छु।
बाँकी छ।
एमपिए त गरेँ मैले। यो पढाइ भनेको कस्तो रहेछ भने नि, यो जस्तो एउटा एडिक्सन हो क्या। अघि यो स्टुडियोको पनि कुरा आउँदै थियो होइन, तपाईँलाई कतिवटा गेस्टहरू बोलाएर गर्न मन लाग्छ। यो किप अन लर्निङ होइन, एउटा हुन्छ नि फ्यासन जस्तो रहेछ क्या बानी। अहिले मेरो बानी पढ्ने बानी, होमवर्क गर्ने बानी थियो। अहिले के गरौँ कसो गरौँ कसो गरौँ हुन्छ क्या। अनि कोही बेला केही नभएर जे सेल्फमा देख्छु त्यही बुकहरू ल्याएर पढ्छु क्या। किनभने बच्चाहरू नभएको बेला, बच्चा भएको बेला त बच्चालाई टाइम दिइहाल्छु होइन, घर परिवारमा टाइम दिएर के गरौँ गरौँ हुँदो रहेछ क्या बेलुका भएपछि।
अब तपाईँले देख्नुभएको समस्या, अब अघि पनि मैले भने नजिकबाट हाम्रो समाजलाई बुझ्नु भएको छ, धेरै एकदम हाइली एन्टिसिपेट गरेर रिसर्च गर्नुपर्ने चिजहरू चाहिँ के के रहेछन्, के के छन् हेल्थ वाइज?
Man, there are so many things. तर हामीले रिसर्च गर्नुभन्दा अगाडि जो कोहीले पनि एउटा लिट्रेचर रिभ्यू भन्छ, लिट्रेचर रिभ्यू गर्नुहुन्छ। किनभने के के कुरा अलरेडी किनभने लिट्रेचर रिभ्यू भनेर तपाईँ गुगल स्कलरबाट गर्नुहुन्छ, अरू अरू कुनै पनि एज सिम्पल एज गुगलबाट क्या। तपाईँले एउटा मेन्टल हेल्थको रिसर्च गर्न मन लाग्यो भने एकैचोटि तपाईँले रिसर्च गर्नु हुँदैन, किनभने तपाईँले गरेको रिसर्च भए अरूले गरिसकेको छ, नोभल त केही पनि भएन नि त, तपाईँको रिसर्च त केही पनि भएन, एउटा लिट्रेचर रिभ्यू मात्रै हुन्छ, रिसर्चै त हुँदैन। अनि पहिला कुरा त के, what has already been done, what is not done, who is done what and what is the gap भन्ने ग्याप पत्ता लगाइसकिसकेपछि, प्रब्लम पत्ता लगाइसकेपछि मात्रै रिसर्च गर्ने हो। It takes like lot of time to do a literature review. हामीलाई त लिट्रेचर रिभ्यूको त एउटा कोर्सै पढाएको थियो, किनभने भुटानी समुदायमा मेन्टल हेल्थ प्रोग्राम किन, mental health problem किन भइरहेको छ भनेर एउटा रिसर्च क्वेसन भयो भने कतिवटा गर्नुभयो, कतिजनाले त अलरेडी काम गर्नुभएको छ, उहाँहरूले गरेको कामबाट त नलेज भनेर त बिल्ड भएर जाने हो नि त माथि माथि।
कतिले अलरेडी लेखिसक्नु भएछ।
रिइन्भेन्ट गर्ने होइन क्या, एउटाले एउटा अर्गनाइजेसन खोलेर अर्को त्यस्तै अर्गनाइजेसन खोले जस्तो होइन नि त साइन्टिफिक कम्युनिटी भनेको त। अब मैले कहीँ पुर्याएको छ भने मलाई साइड गरेर अर्कोले त्यहाँबाट माथि माथि पुर्याएर लाने हो क्या। मैले पनि त यो गर्दाखेरि दुनियाँधरि हजारौँवटा लिट्रेचरहरू साइट र पढेर साइट गरेर त्यसरी नलेज बेस चाहिँ त्यहाँबाट गएर बढाउँदै गएर गएको हो नि त। र पर्टिकुलरली अब के त्यहाँ दुईवटा कुराहरू हुन सक्छन् यसमा, एकदमै इम्पोर्टेन्ट कुरा हुन्छ। एउटा कुरा चाहिँ रिसर्च गर्न मन लाग्यो भने एउटा लिट्रेचर रिभ्यूबाट गयो, त्यो मेथोडोलोजिकली रिगर्स हुन्छ। अर्को एक्सन रिसर्च पनि भन्छ। रिसर्च धेरै खालका हुन्छ नि त। एक्सन रिसर्चमा चाहिँ के भन्यो भने टक्क जाने कम्युनिटीमा गएर बिसिएचको लिडरहरूलाई सोध्ने, पहिला एक्सप्लोर गर्नु पऱ्यो नि त, एक्सप्लोरेटरी भन्छ त्यसलाई। एक्सप्लोर गर के भइरहेछ, अब क्वान्टिटेटिभबाट डेटाबाट गर्दा नि हुन्छ होइन, एउटा सर्वे भर्न लाएर गर्दा नि हुन्छ होइन, एक्सप्लेनेटरी भन्छ त्यसलाई। सर्वे भर्न लायो अनि त्यहाँबाट के लिडरहरूले के के भन्छन्, बिसिएच भयो, हिन्दू अर्गनाइजेसन, क्रिस्चियन सबैलाई गरेर what is the problem भनेर गर्दै गर्दाखेरि एउटा खालको भन्नुहुन्छ। अनि त्योबाट आएको कुरा जे आउँछ त्यसलाई चाहिँ अनि तपाईँले क्वालिटेटिभ यसरी बोलाएर गर्न थाल्यो भने एक्सप्लेनेटरी भयो क्या। There are so many ways to do है एक्सन रिसर्चमा। अनि त्यहाँबाट फोकस ग्रुप डिस्कसन पनि गर्न सकिन्छ, अनि निचोड आउँछ हो, त्यो निचोडहरू चाहिँ अभियसली लिट्रेचर रिभ्यूले त ब्याकअप गरेकै हुनुपर्छ होइन, लिट्रेचर रिभ्यू गरेकै हुनुपर्छ। तर we need to come up with the problem, gap कहाँ छ, प्रब्लम के हो र प्रब्लमलाई एड्रेस गर्नको लागि सोल्युसन खोज्ने हो नि त रिसर्च भनेको। अनि त्यसमा गएर त्यो एउटा रिसर्च भयो। अब अरू इन्टरभेन्सन डिजाइन गर्नु पऱ्यो, ल यस्तो यस्तो गर्नु भन्लान् उनीहरूले, योगा गर्नु पर्ला भन्लान्, कसैले उफ्र्याउनु पर्ला भन्लान्, कसैले जङ्गलतिर लिएर हाइकिङ गर्न जानु पर्ला भन्लान्, धेरै कुरा भन्लान्। तर अब इन्टरभेन्सन त्यो हुन्छ कि हुँदैन त, सबैलाई त उपयुक्त हुँदैन, त्यसलाई फेरि टेस्ट गर्नु पऱ्यो, फिजिबल छ कि छैन। Research is such a fascinating thing to do क्या, it is so motivating that's why people are lasting for 4 to 5 years होइन। किन त भन्दा उनीहरूलाई उनीहरूको बेबी हो नि त, आफ्नो बेबीलाई लिएर बोकेर हिँडेर गएर डेलिभर गरिदिएर छोडिदिएर हिँड्ने हो, अनि अर्को बेबी बनाउनुतिर लाग्ने हो क्या। That's how research is, it's so good, एकदमै एडिक्टिभ हुन्छ।
एडिक्टिभ हुन्छ। भनेपछि तपाईँले पाउनुभएका समस्याहरू चाहिँ के के रहेछन् त, कस्ता चाहिँ के छन् त?
समस्याहरू
अब हामीले एड्रेसै गर्नुपर्ने विशेष गरी अहिलेसम्म अब समस्या भएको फिजिसियनहरूलाई चाहिँ अब ओके यी कुराहरू चाहिँ अलिक टफै भयो हामीले बुझ्नको लागि भन्ने चाहिँ के के रहेछन्?
यस्तो छ, हाम्रो कम्युनिटीको नेपाली स्पिकिङ प्रोभाइडरहरूलाई डक्टर, एनपिपिए, आरएनएहरूलाई त समस्या थाहा भइसक्यो र समस्या पनि हुँदैन हाम्रो पपुलेसनसँग इफेक्टिभली काम गर्नको लागि।
थाहा भइसक्यो,
तर अब नन नेपाली स्पिकिङहरूलाई चाहिँ गाह्रै छ क्या। That is, अनि फेरि यस्तो हुन्छ क्या, रिटेन्सन रेट एकदमै यो समस्या छ क्या यहाँनिर। अब लामो समय बस्दिँदैनन्, पैसा पनि धेरै नहोला, लङ वर्किङ our, एउटा प्रोभाइडर जहिले एउटा क्लिनिकमा बसिरहँदैन क्या, अनि चेन्ज भइरहन्छ।
बसिरहँदैन,
अनि पेसेन्टको प्रब्लमहरू हो चार्टमा हुन्छ, पर्सन रिभ्यू गर्छन्, तर एउटा प्रोभाइडर र पेसेन्टको लङ टर्म रिलेसनसिप बिल्ड भएको हुन्छ, अर्को आइदिन्छ, उयो हुँदैन, अनि कस्तो खालको आउँछ।
अन्डरस्ट्यान्डिङ हुन्छ नि।
अनि ब्यारियर्सहरू छन् त्यहाँ, अब फाइन्डिङ पनि छ, अहिले प्रिलिमिनरी रिपोर्टहरू आउँदैछ, मेरो पेपर पियर रिभ्यू हुँदैछ होइन, आउँछ डेटा म सेयर गर्छु टाइम भएपछि। तर अब समग्रमा भन्नुपर्दा चाहिँ ट्रान्सपोर्टेसनको च्यालेन्जेस छ होइन, अब घरमा नानीहरूले उनीहरूको एभाइलेबिलिटी पर्खेर बस्नु पऱ्यो है। अनि त्यहाँबाट ल्याङ्ग्वेज ब्यारियर छ, अब पेसेन्टले के भनेर आयो हुन्छ, यो सबैतिर इन्टरप्रेटर छैन, इन्टरप्रेटर छन् भने फ्यामिली मेम्बरले भनेको कुरा आदि भनिदिने के भनिदिने होइन। अनि यो सबै गर्दै गर्दाखेरि पेसेन्टहरूले चाहिँ नि अब आफ्नो ठाउँमा, आफू गएको ठाउँमा, अलिकति कल्चरल ठाउँमा, अब फेथ बेस्ड ठाउँमा, कम्युनिटी सिचुएटेड इन्भाइरोमेन्टमा केही इन्टरभेन्सनहरू गरिदिए हुन्थ्यो भन्ने खालको इफेक्टिभ हुन्छ भन्ने पनि छ, डक्टरहरूले पनि त्यही भनिरहनु भएको छ होइन। र समग्रमा भन्नुपर्दा चाहिँ अघि तपाईँले भन्नुभएको थियो नि एउटै भाँडामा राखिन्छ भनेर, त्यो निचोडै त्यही मैले पनि त्यही पाएको छु। डक्टर र पेसेन्टकोबाट दुइटै ग्रुपबाट सुन्दाखेरि चाहिँ उहाँहरूले के भन्नु भएको छन्, मैले डायबिटिसको पढेको, टाइप 2 डायबिटिसको बढेर गइरहेको छ, किन कन्ट्रोल हुँदैन भन्दा अब खानपिनको कुराहरू आउँछ। पहिला कुरा त औषधि कन्ट्रोल गर्ने, औषधि खाएको हुन्छ कि छैन, अब समयमा एक्सर्साइज गरेको छ कि छैन, पोर्सन साइज कन्ट्रोल गरेको छैन। यहाँ त एउटा टिम, एउटा डक्टरले मात्रै केही गर्न सक्दैन नि त होइन। यहाँ त डाइटिसियन आयो, नर्स आयो, एजुकेटरहरू आयो, दुनियाँधरि ठुलो टिम चाहिन्छ नि त। अनि यो टिम चाहिँ, टिमले चाहिँ वेस्टर्न सेन्ट्रिक जो एउटा एभिडेन्स बेस उहाँहरूको लागि ठिकै छ त्यो पपुलेसनको लागि, तर हाम्रो जन समुदाय पपुलेसनको लागि इफेक्टिभ छैन र इफेक्टिभ हुनुपर्छ भन्ने कुराहरू चाहिँ निक्लेको छ दुई पक्षबाट।
सँगसँगै मलाई के लागेको छ भने जस्तै अब हामीले अलिकति धेरै मेन्टल हेल्थको बारेमा धेरै बोलेछौँ होइन, यो हाम्रो हाम्रो समाजले अलिक धेरै अलिकति नयाँ कुरा पनि भयो, अनि अलिकति कतिलाई चाहिँ अब फेसिनेटिङ पनि लाग्दो रहेछ क्या, मेन्टल हेल्थ भनिदियो, जहाँ अलिकति टेन्सन भयो भने मेन्टल हेल्थ भनिदियो होइन, टाउको दुख्यो भने मेन्टल हेल्थ भन्यो भन्ने अहिले एउटा एउटा फेसन पनि छ क्या, म पुरा मेन्टल भएको छु यार भन्ने जस्तो हुन्छ नि, अहिले डिप्रेस भएको छु म अहिले भन्ने, यसलाई यो शब्दलाई हामी इजी लिइरहेको हुन्छौँ क्या, कतिवटा टाउको दुख्यो भने म आज अहिले डिप्रेस छु खालको हुन्छ। तर अब म प्रायः कति धेरै मेडिकल पर्सनहरूसँग कुराहरू गर्दाखेरि, पर्सनलहरूसँग कुरा गर्दा के भन्नुहुन्छ भने डायबिटिसको पनि ठुलो समस्याहरू देखाउनुहुन्छ। अनि कतिजना नर्सहरू हुनुहुन्छ, उहाँहरूले अब ल यो विषयमा चाहिँ अलिक गफ गर्नुपर्छ है, अलिक यसलाई चाहिँ बढाइ चढाइ गफ गर्नुपर्छ है, यसलाई चाहिँ अलिक फोकस दिएर गफ गर्नुपर्छ भन्नुहुन्छ। कस्ता खालको समस्याहरू छन्, हामीले के चाहिँ गर्ने त? तपाईँ अब एज ए पनि डायबिटिसलाई लिएर पढ्नुभयो भन्नुभयो।
यहाँ सुन्नुहोस्, अब पहिलो कुरा त प्रिभेन्सन एप्रोचमा जानुपर्छ है। डायबिटिस एकैचोटि हुँदैन, हुनको लागि कन्डिसन अब जस्तै कि वंशानुगतमा टाइप 1 आउँछ, त्यो अब के जे गर्दा नि हुँदैन होइन, त्यो त अब दुःखको कुरा हो, त्यसलाई अब कन्डिसनलाई ट्रिट गर्ने हो, कन्ट्रोल गर्ने हो होइन। अब तपाईँको डायबिटिस हुनुभन्दा अगाडि प्री डायबिटिस भनेर भनिदिएको हुन्छ यदि डक्टरकोमा टाइममा गएको छ भने होइन। त्यही भएर त एनुअल फिजिकल एक्जाम गर्नु है, वर्षमा एकचोटि गएर आफ्नो खुन चेक गर्नु है भनेको कारण चाहिँ त्यो हो क्या। अब हेल्थ इन्सुरेन्स महँगो छ भनेर डक्टरकोमा नजाइदिने, अनि त्यहाँबाट ढिलो भइसकिसकेपछि त कोलेस्ट्रल भयो भने, कोलेस्ट्रलको हाई कोलेस्ट्रल भयो भने पिल्सहरू दिन्छ, अनि नम्बर लोवर गरिसकिसकेपछि you will be fine, you can control your cholesterol होइन, ट्राइग्लिसराइड कन्ट्रोल हुन्छ र you can reverse it. तर हामीले बुझ्नै पर्ने कुरा चाहिँ टाइप 2 डायबिटिस भइसकिसकेपछि फेरि प्री डायबिटिस हुँदैन, प्री हुँदै गर्नु पर्थ्यो। डक्टरले भनेको हुन्छ त, रिफर गरेको हुन्छ, डक्टरकोमा गएपछि उहाँहरूले त्यो कसरी बाइपास गर्नुहुन्न क्या, त्यो that's their training, that's you cannot, you always they always tell people. अब हेल्थ लिट्रेसीको कारणले कम्ती भएको कारणले गर्दा नबुझेर लाइटली लिएको हो कि, तर मैले प्रायः टाइप 2 डायबिटिस भएको मान्छेहरूलाई मैले सोद्धाखेरि के भन्नुभएको छ भने, थुक्क त्यतिखेर भनेको मानेको भए मलाई डायबिटिसै हुन्थ्यो नि, सुनिएन, त्यस्तो लाइट लिउँ। अहिले आएर अनकन्ट्रोल हुँदै गयो भने you have seen what people are going through.
Diabetes मात्रै होइन, त्यसले निम्त्याउने अरू बिरामीहरू धेरै हुन्छन्।
अरू अरू होइन, अनि रोग लाग्छ, रोग लागेपछि मान्छेलाई एउटा लागेपछि अर्को लाग्न सजिलो हुन्छ है, अनि लाइफ ड्यामेज हुन्छ क्या, लाइफ ड्यामेज हुन्छ।
लाइफ ड्यामेज हुन्छ नि,
अनि खानपिनको नि त अब सेतो चामल खाएको छ, हाई क्यालोरीको कार्बहरू खाएको छ, के छ, अब डक्टरको रेकमेन्डेसन सुन्नुपर्छ, नर्सको एजुकेसन सुन्नुपर्छ, रेकमेन्डेसन सुन्नुपर्छ, डायटिसियनले भनेको सुन्नुपर्छ, कम्युनिटी हेल्थ वर्करले भनेको सुन्नुपर्छ। हेल्थ एजुकेसन अलिकति हाम्रो समाजमा कम्ती भएको छ, त्यसलाई प्राथमिकता दिनुपर्छ। यस्तो विकसित देशमा आएर हामी बसेका छौँ। हिजोको दिनमा अघि एकजना पत्रकार महोदयले सोध्नुहुन्थ्यो, हिजोको दिनमा हाम्रो दैनिक क्रियाकलाप फिजिकल फिटनेस भनेको हामीले हिँड्नै पर्थ्यो नि त।
हिँड्नै पर्थ्यो।
साइकल हुनु भने त लग्जरी थियो, साइकल त यहाँ त हामी क्यालोरी बर्न गर्नको लागि कुदाउँछौँ होइन।
हो।
तर यहाँ आइसकिसके सिडेन्टरी लाइफस्टाइल भयो, सोफामा बस्ने, खाने, के गर्ने, फिजिकली मेन्टली पनि अघि भन्नुहुँदै थियो मेन्टल डिजिज पनि छ, मेन्टल हेल्थ छ, अनट्रिटेड डिप्रेसन छ, अब यहाँ स्टिगमा छ भने अब मान्छेलाई डर लाग्छ क्या मेन्टल हेल्थ उयो भन्नको लागि, सरम लाग्छ बा समाजले के भन्छ कि भनेर। अनि त्यो हुँदाखेरि तपाईँको भित्रभित्र मानिसहरूको सुसाइड किन भइरहेछ, आत्महत्या किन भइरहेछ, there is something going on क्या। अनि अब डायबिटिस भनेको चाहिँ ब्लडबाट देखिन्छ होइन, तर मेन्टल हेल्थको चाहिँ अब अनफर्चुनेटली छैन क्या त्यस्तो देखिने, अब त्यो चाहिँ सिम्टम हेरेर हुन्छ। अनि भनिदिएन अब डक्टरलाई भने उसको वार्निङ साइनहरू क्युपिआरको ट्रेनिङ भइरहेको छ त, वार्निङ साइन क्युस एन्ड क्लुसहरू केही थाहा पाएन भने DSM-5 हेरेर के भनिदिने हो, अनि औषधि नि खाएन, इन्टरभेन्सनै भएन, थेरापी नै भएन भने त बढेर बढेर जान्छ। अनि त्यहाँबाट काटो खुन आयो भने डक्टरकोमा जाने हो, 911 बोलाउने हो। तर मेन्टल हेल्थको त्यस्तो देखिँदैन क्या अनफर्चुनेटली।
देखिन।
स्क्रिनिङ हुन्छ, स्क्रिनिङ पनि अब ट्राई त गर्छन् डक्टरकोमा जाँदाखेरि, डक्टरले PHQ-9हरू रन गर्छन्, डिप्रेसनको, एङ्जाइटीको GADहरू गर्छन्, तर पेसेन्टले ढाँट्यो भने त सकिहाल्यो होइन।
सक्यो।
उहाँहरूले त त्यो नम्बर ठुलो भयो भने, ट्रिगर भयो भने इन्टरभेन गरेर चाहिँ थेरापिस्टकोमा पठाइदिने, थेरापिस्टले इभालुएट गरेर साइकेट्रिकमा गएर दबाई लेखेर दिने हो, त्यसले जाति बनाउने हो। तर अब पेसेन्टले भनिदिँदै भन्दैन भने त सक्यो त।
सक्यो। ओहो।
It's really इम्पोर्टेन्ट।
हाम्रो चाहिँ भन्न सुनाउन अब पहिलेदेखि नै यो छ नि त, अब बा पागल भन्छ कि भन्ने एउटा त्यो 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 छ होइन।
स्टिगमा छ। अब त्यसलाई स्टिगमालाई सही, अब त्यो स्टिगमालाई कसरी डिबङ्क गर्ने यसलाई होइन, त्यो पनि हाम्रो कम्युनिटीको रेस्पोन्सिबिलिटी हो।
त्यसले गर्दाखेरि पनि हामी खुलेर बोल्न सकिरहेको हुँदैनौँ।
स्पेसली हेल्थ केयर प्रोभाइडर्सहरू छन्, कम्युनिटी हेल्थ केयर अब क्लिनिक्सहरू छन् होइन, कम्युनिटी हेल्थ वर्कर्सहरू छन्, डक्टरहरू छन्, साइकाट्रिस्टहरू छन्। यो प्रोभाइडर कम्युनिटीले हेल्थ एजुकेसनमा अघि हामीले कल्चरली टेलर्ड इन्टरभेन्सन डेलिभर गर्नुपर्छ भने अब बोल्न थाल्नु पऱ्यो क्या। मेरो काम मात्रै भनेर स्ट्याटसको बकेर गएर बसेर मात्रै हुँदैन। तर एउटा कुरो चाहिँ के भने सबैलाई पब्लिक हेल्थ मन पर्दैन। मेरो काम मलाई डिजिज ट्रिट गर्न पठाएको भन्ने, डिजिज ट्रिट गर्ने आउने 9 to 5 काम गर्ने डक्टर ठिकै छ त, उहाँ डक्टरलाई त्यो किन प्रेसर लिनु अननेसेसरी। त्यही भएर यो भलन्टियरिजम, समाज सेवा भनेको नि हाम्रो कम्युनिटीमा डक्टर छैनन् होला त होइन, किन उनीहरू खाँदै मात्र लाएर कुदिरहन्छन् त? किन आएर लो विकली रूपमा सेसन गरौँ, डायबिटिक सेसन गरौँ, यो पोडकास्टमा आएर म आज डायबिटिसको यो गर्छु, म एउटा के को गर्छु होइन, कम्युनिटीलाई केही न केही भन्छु भनेर किन भन्नुहुन्न होइन? मेन्टल हेल्थको थेरापिस्टहरू छैनन् यहाँ, उहाँहरूले आएर म एङ्जाइटीको बारेमा एउटा पडकास्टमा आएर म हप्तै पछि भन्छु किन भन्नुहुन्न? यो भनेको सबैलाई इन्ट्रेस्ट हुने विषय होइन र हुनुपर्छ भन्ने मेरो मान्यता पनि हो। तर यो हुनको लागि टाइम लाग्छ क्या। सबैलाई सोसाइटीको चिन्ता लाग्नुपर्छ भन्ने जरुरी छैन होइन। तपाईँले जस्तो सयौँवटा एपिसोड गरेर यहाँ किन भलिन्टियर गरिरहनु भएको छ? तपाईँमा एउटा भलिन्टियरिजमको भावना छ, नलेज सेयर गर्न मन लाग्छ। सबैले किताब लेख्नुपर्छ, सबैले कराउँदै हिँड्नुपर्छ, एजुकेट गर्दै हिँड्नुपर्छ भन्ने छैन। महावीर पुनले भने जस्तो म के गर्न चाहनुहुन्छ भन्दा हो उहाँले गरेको छ त्यो जोको हिसाबमा अलिकति क्लिप सुनिँदाखेरि म जेसुकै गर भन्न चाहन्छु, जेसुकै गर भन्न पनि त मिलो नि त होइन।
मिलो मिलो मिलो
होइन, मलाई अघि सोध पडकास्टमा बोलाउने बित्तिकै के गर्न चाहनुहुन्छ, जेसुकै गर भन्न चाहन्छु भनेर म हिँड्दा सकिहाल्थ्यो त, पडकास्टै सकिन्थ्यो।
सकिहाल्छ यो
म भाइरल हुन्थेँ होला, भाइरल पनि हुन्थेन होला, अलरेडी भनेको कुरा कपी हुन्थ्यो होइन।
अँ अँ अँ
भन्नुको मतलब यसको डिपर मिनिङ चाहिँ के छ भने you have to really be invested in something. If there is no passion for, if there is not giving you any happiness, intrinsic मोटिभेसनै छैन भने पैसा कमाएको साथीभाइहरू कति छन् यहाँनिर कर्पोरेटका, यही पपुलेसनमा काम गर्नुहुन्छ त? कि उहाँहरूले बुझ्नु भएको छैन, कि बुझेर पनि उहाँहरूलाई इन्ट्रेस्ट छैन र उहाँहरूको काम पनि होइन।
इन्ट्रेस्ट छैन।
अहिले आएर पडकास्टमा बस्दै गर्दा त उहाँहरूले त hundreds and thousands of dollars कमाउनुहुन्छ, यहाँ आएर किन बोल्नु? यो नबोल्दै फाइदा हुन्छ। एक्सपेक्टेसन कम्ती राख्नु पऱ्यो हामीले।
हो, यो समस्याले गर्दा हामी धेरै कुरा बोल्दैनौँ। कस्तो भन्ने नि, कुनै कुरा अब के हुँदो रहेछ भने सत्य तितो नै हुन्छ होइन। मान्छेलाई सत्य कुरो सुन्ने बानी हराएको छ। मैले अब धेरैचोटि भन्छु, क्वेसन सोध्ने बानी छैन। एक त सोधे अलिकति हार्स क्वेसन भयो भने एकदम रिसाएर तातो पिरो भएर हुन्छ मान्छे अहिले होइन। किनभने मैले गरिरहेको कुरामा तैँले क्वेसन गर्ने को हो भन्ने खालको हुन्छ होइन।
क्वेसन किन हो? सही हो,
त्यो चलन पनि छ। अब त्यसले गर्दाखेरि त्यतापट्टि नजाउँ हामी। कसरी यसलाई अब हामी राम्रोसँगले हाम्रो मान्छेहरूको समस्या चाहिँ एड्रेस गर्ने होइन, कसरी एड्रेस गर्ने र तपाईँहरूले गर्दै गरेको कामलाई कसरी सजिलो बनाउने हामीले पनि।
सही हो,
सो अब रिसर्चरहरूलाई चाहिँ रिसर्च गर्ने एउटा आधार कसरी तयार गरिदिने त भन्ने कुराहरू चाहिँ अब हामीले त्यो बाटो बनाउनुतिर चाहिँ लाग्नुपर्छ होइन।
सही हो। मिडियाको ठुलो रोल हुन्छ, किनभने पार्टिसिपेन्टलाई रिक्रुट गर्ने होइन, उहाँहरूलाई रिसर्च के भइरहेछ, यसको आउटरिच एफोर्ट्सहरूमा हेल्प गर्ने, किनभने कम्युनिटी पार्टनरसिप चाहिन्छ क्या। त्यही भएर there is a thing called community based participatory research. यो चाहिँ युनिक खालको मेथोडोलोजी हो क्या, एउटा मोडल हो। यो मोडलमा धेरैले काम गरेका छन् र यो एथनिक कम्युनिटीमा, अन्डरसर्भ कम्युनिटीमा, माइनोरिटी कम्युनिटीमा हेल्थ डिस्प्यारिटिज किन डिस्प्यारिटी बढेको बढै छ despite millions of dollars of investment होइन। अनि अब इक्विटेबल हेल्थ आउटकम किन पाउन सकेको छैन होइन, डिस्ट्रिब्युसन किन भएको छैन होइन भन्ने कुरा इन्ट्रेस्टिङ हो क्या। ग्लोबल हेल्थमा पनि धेरै कुरा हुन्छ, यहाँको कम्युनिटी हेल्थमा पनि कुरा हुन्छ, हाम्रो रिसर्चमा साइन्टिफिक फरममा पनि त्यो कुराहरू हुन्छ। It's so important, we need to have lots of people in public health, lots of people in medicine होइन, अनि मात्र हाम्रो कम्युनिटी अलिकति सुदृढ हुँदै जान्छ। किनभने हामी हिजो आएको मान्छेहरू, हामी डक्टर, प्राइमेरी केयर डक्टर पनि थिएन, केही पनि थिएन। अहिले आएर तपाईँको व्यवसायीहरू यहाँ टन्न पैसा कमाएको साथीहरू पनि देखिरहेको छु, मेरै सर्कलमा पनि छन्, तर उनीहरूको हेल्थ इन्सुरेन्स छैन। सुन्नु है, गाडी चाहिँ टिकट पाइन्छ भनेर इन्सपेक्सन गर्न लिएर जान्छन् होइन, इन्सपेक्सन गराएर ल्याउँछन्।
तर आफ्नो शरीर इन्सपेक्सन गर्ने पैसा छैन कि टाइम छैन, म बुझ्दिनँ। अब
शरीर इन्सपेक्सन गर्न त उत्तिकै जरुरी छ नि।
गाडी इन्सपेक्सन गर्न हतार हुने, डर हुने, हेल्थ इन्सपेक्सन हेल्थको होइन, माथि तलैसम्म के भयो एटलिस्ट न्यूनतम रूपमा ब्लड टेस्ट गर्न पनि टाइम छैन कि पैसा छैन। Sometime it's too late, अघि मैले भने नि।
त्यतिकैमा अब हामीले कस्तो भने त्यो सधैँ अब एभ्री 6 मन्थ 1 इयरमा हेल्थ चेकअप नगर्दाखेरि चाहिँ अब हाम्रो काम गर्ने वातावरण अघि तपाईँले पनि भन्नुभयो घरभित्रभित्र हुन्छ, भाइटामिन डीदेखि लिएर गएर धेरै थोकको कुराहरू हामीसँग लो हुने रहेछ होइन। अनि जब त्यो कुराहरू लो भयो, त्यति लो हुने बित्तिकै अरू अरू बिरामीहरू हामीले शरीरलाई त्यत्तिकै निम्त्याउँदो रहेछौँ होइन।
हो
खानेकुराहरूमा अनि अब ब्लड चेक गरेर हाम्रो जिउमा भाइटामिनको लेभलहरू के छ, कुन भाइटामिन हामीलाई अलिकति चाहिन्छ, कुन खानुपर्छ, किनभने यो त प्रिस्क्राइब मेडिकेसन भन्दाखेरि पनि अब ओभर the counter पाउने सप्लिमेन्ट हो नि त यिनीहरू त। यी सप्लिमेन्टहरू पनि उत्तिकै इम्पोर्टेन्ट रहेछन्। अब हामी केयरै गर्दैनौँ, ख्यालै गर्दैनौँ।
सही। अब कतिवटा कुराहरू चाहिँ जस्तै एउटा अघि हामी डायबिटिसको उदाहरण लियौँ, क्यान्सर पनि सम्झौँ न होइन। अब तपाईँ जानु भएन डक्टरकोमा, यो अलिअलि दुख्छ यस्तै हो म खप्छु औषधि खाँदिनँ भनेर जाँदै जानु भएन भने पछि गएर एउटा दर्दनाक स्थिति पनि आउन सक्छ होइन। क्यान्सर भएर लेट स्टेजमा पुगिसकेको छ भने होइन। त्यसै कारणले गर्दा स्क्रिनिङ is so important क्या। स्क्रिन गर्नु, ल डक्टरै छैन, प्राइमेरी केयर डक्टर छैन, हेल्थ पैसाको ब्यारियर छ नि, हेल्थ त्यही that's why यो हेल्थ क्याम्पहरू हुन्छ नि, स्क्रिनिङहरू हुन्छ नि, हो त्यस्तोमा जानु फ्रीमा गरिदिन्छ होइन। काहीँ न काहीँ त छ नि त रिसोर्सेसहरू, हुन्छ हुन्छ एकदमै हुन्छ होइन।
त्यो इफेक्टिभ हुन्छ त्यस्तो।
अब तपाईँको A1C नि त दिँदैन त्यो चेक गर्ने बित्तिकै, तर उनीहरूलाई थाहा हुन्छ नि त। अनि तपाईँको डक्टरसँग गएर सिम्टम भनिसकिसकेपछि एटलिस्ट जाँदै नजानुभन्दा अलिकति अवेर त भयो नि त होइन। त्यो लिएर त्यो नम्बरहरू लिएर गएर आफ्नो डक्टरकोमा जान सकिन्छ, नयाँ प्रोभाइडरकोमा जान सकिन्छ। त्यसै कारणले प्रिभेन्टेटिभमा चाहिँ धेरै फोकस गर्नुपर्छ। त्यसले तपाईँको स्वास्थ्यलाई पनि राम्रो बनाउँछ अनि हेल्थ केयर कस्ट पनि घटाउँछ होइन, हस्पिटलमा बर्डन पनि घटाउँछ। अनि म के चाहिँ कुरा भन्न लागेको छ भने उमेर पुग्दै गइसकेपछि यो एज, हाम्रो उमेर छ नि, उमेर itself is a risk factor. अरू अन्य रिस्कहरू हामीले निम्ताइरहेका छौँ, कहिलेकाहीँ माल खाइन्छ होइन, दारू खाइन्छ, कहिलेकाहीँ चुरोट खाइएला, के गरिएला, त्यो पनि त हामीले एक्स्ट्रा रिस्क लिइरहेका छौँ, हेल्थलाई रिस्क बनाइरहेका छौँ। अब त्यस पछाडि डक्टरकोमा नि गएन भने अझै रिस्क बढाउँदैछौँ क्या हामी। रिस्कमाथि रिस्क थपिएको थपै गर्दाखेरि यो शरीरले पनि थाम्नुपर्छ क्या, पड्किन्छ नि त, कहीँबाट त पड्किनु पऱ्यो नि त होइन।
ओहो।
भल्केनो पनि तात्तिन्छ तात्तिन्छ तात्तिन्छ, भित्र जहाँ विक स्पट पाउँछ त्यहीँबाट आउँछ नि त, स्ट्रोक हुने, हार्ट एट्याक हुने, के हुने होइन। यिनीहरू हामीले अलिकति बेलैदेखि गएर गऱ्यौँ भने we can prevent those things.
मेरो आफ्नो एक्सपिरियन्स पनि के छ भने यो विषयमा जब मेरो छोरी भयो, छोरी भएदेखि यता म एकदम आफूलाई लिमिटेड टाइम, आफ्नो लागि नि आफैलाई लिमिटेड टाइम भयो जस्तो फिल भयो। एक्सर्साइज पनि छैन, खानेकुरा जे पाए त्यही खाएको छ होइन, खाना भात यति खाएको छ, सब्जी यति हुन्छ हाम्रो, किनभने हाम्रो खानेकुराको अन्डरस्ट्यान्डिङ एकदमै लो, एकदमै कम्ती रहेछ क्या हाम्रो समाजमा, जहाँसम्म मलाई लाग्छ। पहिलेदेखि नै हामी भेजिटेरियनहरू भन्दा पनि हामी कार्बिटेरियनतिर छौँ क्या, धेरै कार्ब खाने, जेमा पनि कार्ब खाने, आलु पनि सब्जी आलुको हुन्छ, भात चामलको भयो, दुइटै कार्ब कार्ब हुन्छ क्या। अब फुलकोपी भयो भने कार्ब होइन, जे पनि अब हामी चाहिँ कार्बिटेरियन भने जस्तो धेरै कार्ब खाने अनि धेरै क्यालोरी खाने, अनि अब त्यसमा हाम्रो प्रोटिन, जिउलाई चाहिने प्रोटिन, अब भाइटामिन, अरू न्युट्रिसन कुराहरू त छँदै छैन होइन, जे पनि एकदम लिमिटेड मात्रै खाइँदो रहेछ। अनि अब बसेर उठ्दाखेरि पनि रिङ्गटा लाग्न थालिसक्यो, एकछिन यताउता गयो दम बढ्छ। अनि मैले यो हाइकिङ, त्यो मैले यो खानेकुराहरू ख्याल नगरिकन एक दिन हाइकिङ गएको थिएँ इन्सपायर टु एक्सप्लोरसँग मिलेर होइन, गएको त्यो डाँडा चढेर घर आइपुग्न मलाई लथरकै भयो, म त सक्दै सकिनँ, यो खुट्टा बाउडेर के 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 भइसक्यो, धेरै थोक बिग्रिसकेछ, न पूर्जा बिग्रेछ त्यो त्यतिखेर मलाई फिल भयो।
Stamina. पुर्जा बिग्रियो। वाह।
अनि त्यस पछाडि चाहिँ लु यो पाराले त नहुने रहेछ अब चाहिँ भनेर त्यो पनि एउटा दिन आउनु पर्दो रहेछ क्या, सोच्दा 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 जुरुक्क उठेर अनि अब खानेकुराहरू मिलाएर एक्सर्साइजहरू थोरै गरे पछाडि त्यो कुराहरू अहिले हटेर गयो।
सही हो।
बसेर उठ्दा रिङ्गटा लाग्ने, मलाई त त्यो के हुन थालेको थियो भने बिहान उठेर किचनमा पुग्दा पुग्दै पुरा भनौँ न रिङ्गटा लाग्न थालिसकेको थियो।
त्यस्तो वर्स भइसकेको थियो कि सिम्टम। अनि अब
दुईवटा कुरा निक्ले, म बिर्सिहाल्छु होला तपाईँहरूलाई रोकी बोल्दा बोल्दै।
अह
पहिला कुरा तपाईँहरू बोल्दै गर्दाखेरि पोर्सन साइज कन्ट्रोलको कुरा आयो, सो इम्पोर्टेन्ट। अहिले ट्राई गर्नु यही पडकास्ट मार्फत my plate भन्ने गुगल गरिहाल्नु, my plate भन्ने गुगल गर्नु। त्यो प्लेटमा तपाईँले सुन्नुभएको छैन नयाँ हो, त्यो एप्लाई गर्ने कोसिस गर्नु। त्यो खाना, त्यो भातको पोर्सन कति हुनुपर्छ, के अरे कार्बको प्रोटिन, अब त्यहाँ मासु हालेको हुन्छ त मासु खानु परेन, तपाईँ मासु खानुहुन्न भने बोडी गेडागुडी के प्रोटिन पाउने त्यो डाइटिसियनलाई सोध्नु होला, भनिदिन्छन्।
अह
तपाईँको केयर टिम मेम्बरमा कोही न कोही हुन्छ, नर्सलाई सोध्नु कसैलाई सोध्नु भनिदिन्छन्।
अह
अनि दालबाट पाउँछ केबाट पाउँछ, त्यो प्लेटमा एक हप्ता तपाईँ ट्राई गर्नु, त्यो एउटा भन्छ, त्यो इफेक्टिभ हुन्छ है। अब दोस्रो कुरो चाहिँ तपाईँले के अरे मलाई दिमागमा आयो यो हाइकिङ गरेपछि भन्दाखेरि एउटा यो चाहिँ यो this is been guided by theory क्या। हरेक कुरा यो संसारमा जे हुन्छ थ्योरीले गाइड गरेको हुन्छ। तपाईँलाई थ्योरी छैन होला जस्तो लाग्छ, तर थ्योरी चाहिँ हुन्छै हुन्छ होइन। There are many ways. र यसको थ्योरी चाहिँ के हो भने stage of change model भन्छ क्या। There are stages होइन। अनि त्यसलाई अब हाम्रो पब्लिक हेल्थ भाषामा भन्दाखेरि चाहिँ ट्रान्स थियोरिटिकल मोडल भन्छ। त्यसमा चाहिँ you have to contemplate before you know you have a problem होइन। तपाईँलाई मैले उदाहरणको लागि भान्जा यो चुरोट खानु हुँदैन, यो चुरोटले नराम्रो गर्छ भने मामा बुढो भएछ अहिले बालै भयो भने मलाई I'm good, धुवा लागेको काठ दर हुन्छ नि भन्यो, because you have not contemplated yet.
अह अह
अब मैले पेसेन्ट सेन्टर्ड हो, मैले इफेक्टिभ बनाउँछ भने गएर हकारो भने त्यो हुँदैन। त्यो you have to be able to understand यो रिस्क होइन।
हुँदैन।
कन्टेम्प्लेट गर्नु पऱ्यो नि त। त्यो थाहा नि थिएन, अर्को पालि आउँदाखेरि भान्जा यो भन्दाखेरि अँ मामाले अस्ति नै भनेको थियो हो कि क्या भनेर you started कन्टेम्प्लेटिङ। अनि त्यहाँबाट you have to prepare होइन, प्रिपेयर गर्नु पऱ्यो।
अह
अनि प्रिपेयर गरिसकेपछि मात्रै एक्सनमा आउनु पऱ्यो, जुन चाहिँ हाइकिङ भयो। प्रिपेयर गर्नको लागि हाइकिङको बुट किन्नु पऱ्यो होइन, आरइआईमा जानु पऱ्यो होला, के किन्नु पऱ्यो होला, अब हाम्रो निलजीहरूलाई सोध्नु पऱ्यो होला कहिले कहाँ हुन्छ भन्नु।
अह अह
अनि एक्सनमा आउनु पऱ्यो। एक्सनमा आएपछि it takes time. अनि एक्सनमा आउँदा आउँदा रिल्याप्स पनि हुनसक्छ। If you have like a history of addiction, of smoking or drinking alcohol, you are likely to relapse. यो जम्मै यो अहिले गरेको पनि रिल्याप्स भएर आउँछ। तर I don't think you will go to pre contemplation mode. त्यो लास्टमा जाँदैन नि त, 99बाट लुडो खेलेको जस्तो जिरोमा गएर त बस्दैन, मेबी 85मा गएर बस्ला, 47मा बस्ला होइन।
बस्दैन।
तर के हुन्छ भने maybe you will be disrupted because of the external factor, but you will likely be able to come back. त्यसै कारणले yeah, I am so glad that you are bringing this up because this is really important. अब साइक्लिङ गर्ने, हाइकिङ गर्ने, के गर्ने, तपाईँको बडीले पनि, बडी र माइन्डले एउटा शङ्कर वेदान्तम भन्नेले पडकास्ट चलाउँछ, त्यो पनि सुन्नु होला। मलाई निलजीले त्यही गर्नुभएको थियो, हिँड्दाखेरि नेचरसँग कसरी कनेक्ट हुने भन्ने कुराहरू होइन। Lots of people go and enjoy with the nature. त्यसले तपाईँलाई स्वास्थ्य पनि बनायो, शारीरिक रूपमा मानसिक रूपमा पनि बनायो।
हो,
This is so good.
साथीभाइ भेट्ने मौका पाइयो।
साथीभाइ भेट्यो,
हामी त त्यो पनि एकदम ल्याक छ नि त।
वर्क रिलेटेड स्ट्रेस घट्यो, एङ्जाइटी घट्यो होइन।
अँ
This is really important. साइन्सले त्यही भनेको छ नि, इन्टरभेन्सन सक्ने हिँड्न सक्नेलाई अब दिनको 30 मिनट भनेको छ होइन, recommended exercise, physical exercise, you could burn lot of calories होइन, नेचरसँगको पनि भयो।
हो, जसले के रहेछ भने सबै जति चाँडो खानेकुरा बुझ्यो त्यसले छिटो त्यति छिटो स्वास्थ्य जोगायो। खानेकुरो चाहिँ जो आफूले हाम्रो चाहिँ बुझाइ नै रहेन रहेछ कि खानेकुराको अन्डरस्ट्यान्डिङ चाहिँ एकदम एकदम न्यून रहेछ खानेकुरा। अब हामीलाई चाहिँ अब चलिरहेको छ जिउ, खाछ, त्यो फ्युल हालेको छ, चलिरहेछ भन्ने मात्रै छ। तर अब के खाएर चाहिँ राइट पारेर चलाउने, त्यसलाई अब हाई फङ्सन चाहिँ कसरी गराउने आफ्नो जिउलाई चाहिँ।
उहाँ हुँदा बाँच्नका लागि खानु पर्थ्यो, अहिले आएर बाँच्नका लागि नखानु पर्ने भयो, अर्थात् हेरेर खानुपर्ने भयो।
ओहो हो हो हो, हेरेर खानुपर्ने भयो, बुझ्नु पर्यो।
यति बुझ्दाखेरि हुन्छ।
हो,
तर भन्न सजिलो छ, गर्न साह्रो छ क्या।
गर्न साह्रो छ addiction.
एडिक्सन हो नि त, food itself is addiction होइन। एडिक्सन सबैमा छ, एकैचोटि हुँदैन। त्यही भएर अघि मैले स्टेज अफ चेन्ज मोडल भनेको, stages of change model, trans theoretical model भनेको कारण चाहिँ त्यो। त्यति बुझेपछि आफूलाई पनि it's okay, sometime I relapse होइन, it's not like a rocket science, things can happen, but तर मैले कमिटेड भएर म किन छोड्दैछु, किन चेन्ज हुँदैछु भन्ने कुराहरू चाहिँ गर्नु पऱ्यो। म पनि त डिसिप्लिन मान्छे होइन, म आफै पनि होइन। पहिला खाइयो, के के गर्यो, अहिले बिस्तारै बिस्तारै अब यो पढाइ पनि त्यही पढ्यो, अनि अब नराम्रा क्रियाकलाप स्वास्थ्यलाई हानि गर्ने कुराहरू बिस्तारै बिस्तारै छोड्दै उमेरले पनि डाँडा काट्दै गयो, सिकाउँदै।
उमेरले पनि सिकाउँदै जाँदो रहेछ नि।
त्यही भएर कसैलाई एडभाइस दिँदै जानु हुँदैन क्या, आफै हुन्छ।
हो हो।
तर पब्लिक हेल्थ मेडिकल साइन्सलाई चाहिँ बाइपास गर्नु हुँदैन, किनभने यसले तपाईँलाई बचाउँछ क्या, बचाउने नै यही हो, होइन? तर अब त कसैलाई गएर एकैचोटि है म पब्लिक हेल्थ, म मेडिसिनको डक्टर हो भन्दै गर्नु त्यो मूर्खता हुन्छ। कोही आयो भने उहाँलाई राम्ररी अर्थात् कम्युनिटीमा पब्लिक हेल्थ अवेरनेस गर्ने के कुराहरूमा त यो त जोइन्ट एफर्ट हो नि त है, कोअर्डिनेटेड एफर्ट हो। त्यो धेरै स्टेक होल्डरहरू टुगेदर हुनुपर्छ, ग्रान्टहरू लेख्ने मौका छ भने लेख्नुपर्छ, के गर्नुपर्छ, कम्युनिटीको हेल्थलाई बढाउनुपर्छ। नभए किन कम्युनिटी अर्गनाइजेसन बस्छ खोलेर बस्नु, डिजल्भ गरेर त भइहाल्यो नि, केही नभन्ने भने। एडभोकेसी अर्गनाइजेसनहरू त अरू पनि छ नि त अनि, होइन? अर्थात् फर प्रफिट अर्गनाइजेसनले त्यो गरिरहनु पर्दैन त। So yeah, there are opportunities, but not everybody is ready and not everybody knows about this process क्या।
कसरी ग्र्याब गर्ने त अपर्च्युनिटी? कतिको आँखा कान खोल्नुपर्ने हुन्छ?
हुन्छ, खोल्नुपर्ने हुन्छ, जबरजस्ती गर्नु हुँदैन। अहिलेको सोसाइटी एकदमै राम्रो भइरहेछ। मैले यहाँ वेस्टर्न यो ठाउँमा सेन्ट्रल पेन्सिल्भेनियामा धेरै राम्रो प्रोस्पेक्ट देखेको छु, स्कोप देखेको छु। सबैभन्दा ठुलो कुरा भनेको फाइनेन्सियल प्रब्लम हुन्छ क्या नन प्रफिटहरूलाई, होइन? अनि अब कर्पोरेट सेक्टरमा राम्रो गरिराखेका साथीभाइहरू हुनुहुन्छ, उहाँहरू आफै पनि हिजोको दिनमा शरणार्थी हुनुहुन्थ्यो, विगतका दिनमा कति दुःख पाएको। अब उहाँहरूलाई ग्रान्ट प्रपोजल लिएर जानु पर्दैन क्या, एउटा सानो पेपरमा अथवा मकिङ गर्दा पनि ल है भनेर 4-5 हजार दिएर 10,000 दिएर पठाउनुहुन्छ क्या अर्गनाइजेसनमा। तर एउटै कुरा चाहिँ पैसा मागेर काम चाहिँ देखाउनु पर्यो क्या, होइन?
देखाउनु पर्यो।
एउटाले 25,000 दिएला, लेखो ग्रान्ट प्रपोजल दामी होला, म यो गरौँला यो गरौँला, it looks so so good, होइन?
हो।
तर at the end of the day if I ask you the data to bring impact भएको त्यो ग्रान्टको इम्प्याक्ट लिन त भन्दा यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर त भन्ला, तर साँच्ची नै कम्युनिटीमा डिफ्रेन्स आएको छ त, त्यो देखिएन भने चाहिँ इन्जस्टिस हुन्छ। किनभने एउटा कुरा त पपुलेसन जस्ताको त्यस्तै हुन्छ, अनि हामीले रिपोर्ट गर्दाखेरि स्टेट फेडरलतिर गर्दाखेरि यो पपुलेसनको हेल्थ आउटकम राम्रो हो भनेर फेक डेटा ल्याएर गऱ्यौँ भने द्याट्स असर गर्छ नि।
पछाडिसम्म असर गर्छ नि त्यसले त।
अहिले तपाईँको मैले एकजना रिसर्चर भेटाएको थिएँ युमासमा काम गर्दाखेरि, क्याम्बोडियन पपुलेसनमा त्यस्तो भएको थियो अरे क्या, ब्याड अनएथिकल रिसर्चरहरू पसेर ठुलो ठुलो ग्रान्टहरू ल्याए, अनि त्यहाँबाट एकखेप एनआइएचले ठुलो ग्रान्ट दिएर त्यो प्रब्लम एड्रेस गरेपछि त्यही प्रब्लममा ग्रान्ट दिँदैन क्या। अनि हाम्रो भुटनिसमा पनि त्यस्तो नहोस् भन्छु म चाहिँ, किनभने मेन्टल हेल्थको ठुलो ठुलो ग्रान्ट ल्यायो अनि के गर्यो, एडमिनिस्ट्रेटिभ कस्ट धेरै पैसाहरू सक्यो, स्ल्यास गर्यो, कम्युनिटीमा साँच्चै नै इन्टरभेन्सन गरेर डिफ्रेन्स ल्याएन भने भोलि गएर एउटा ट्रु रिसर्चर आएर काम गर्यो भने त्यसको स्थान हुँदैन क्या।
तपाईँले त्यसको पनि समस्या देख्नु भएको छ हुन सक्ने?
आएन न, यहाँ त त्यस्तो छैन होला, तर अब मलाई त्यो रेड फ्ल्याग, अब क्याम्बोडियन सोसाइटी हामीभन्दा धेरै अगाडि आएको हो नि त, अनि अब भुटनिसमा पनि त्यस्तो नहोला भन्न सकिँदैन। त्यही भएर मैले रिसर्चरहरू कम्युनिटीमा छिराउँदाखेरि मलाई अलिकति सोचेर यो कम्युनिटीमा नि मैले एकजना रिसर्चर छिराएको छु, होइन, डाक्टर फ्राउनफेल्कर रोसेल, अनि तेजजी हुनुहुन्छ, उहाँहरू एकदमै एथिकल मान्छेहरू, उहाँहरूले हार्वर्डमा काम गर्नुभएको, मलाई उहाँहरूले चिनेर हामीसँगै काम गरेको।
सोच्नुपर्छ कि?
अनि I think we are in a good hand भन्छ नि गाईको जस्तो, ठिक छ, राम्रो काम गर्नुहुँदैछ, अझै राम्रो काम गर्नुहुन्छ। अनि बिसिएचले फुल सपोर्ट गरेर हाम्रो तिलकजी हुनुहुन्छ, एभ्रिबडी is बोर्डमा भएको, लिडरसिपमा भएको टिमहरूले चाहिँ पब्लिक हेल्थलाई अरू अर्गनाइजेसनहरूले यत्रो गर्न सकेको छैन, साँच्ची नै भन्नुपर्छ भने पब्लिक हेल्थलाई एउटा स्थान दिएको छ क्या। They are doing research, interventions, longitudinal स्टडिजहरू गरिरहनु भएको छ क्या। That's so good. The community is doing something that not others have done and I hope this continue क्या। सस्टेन गर्न चाहिँ गाह्रो पर्छ। अब भनेको
रङ रिसर्चरहरू आउँछन् भन्ने डर चाहिँ थोरै छ।
ब्याड रिसर्चरहरू आयो भने भत्ताभुङ्गै गरिदिन्छन्, यसलाई एक्सप्लोइट गरेर सकिदिन्छन्,
सकिदिन्छन् नि, जे पाए त्यही लेखिसकेर अलरेडी ग्रान्ट ल्याइसक्यो भने त अब हाम्रो त उपाय छैन नि त।
सके र के अरे फेरि पाउँदैन, उपाय छैन। त्यो डोमेनमा त्यो क्याटेगोरीमा ग्रान्ट अलरेडी दिएको हुन्छ, ठुलो ठुलो एनआइएचको ग्रान्टहरू होइन
त्यही भएर हाम्रो रिसर्चरहरूलाई क्वेसन गर्नु जरुरी छ कि छैन?
छ। कुनै पनि पब्लिक फन्डेड प्रोग्राम छ, स्पेसली नन प्रफिटले गर्दैछ भने each and every tax payer has the right to question. र रिसर्चरहरूले उहाँहरूको डेटा भन्नुपर्छ। यदि उहाँहरूको ग्रान्ट, तपाईँले एउटा पेपर पढ्नु, त्यो पेपरमा this research has been funded by फन्डरको जहिले एनाउन्स गरेको हुनुपर्छ छ भने त्यो फन्ड त्यो कुनै पनि एनआइएचबाट आएको छ भने एनआइएचले फन्ड गरेको भन्छ होइन। तपाईँहरूले सर्वसाधारण रिडरहरूले भेट्टाउनु भएर काहीँ क्वेसन लाग्यो भने तपाईँले करस्पोन्डिङ अथर हुन्छ त्यहाँ इमेल हुन्छ, जसको नि हुनैपर्छ त्यो, उहाँलाई कन्ट्याक्ट गर्नुहोस्। उहाँको चित्त बुझेन भने कुन इन्स्टिट्युसनबाट गरेको थियो, जस्तै पेन स्टेटबाट गरेको थियो भने त्यहाँ पेन स्टेटमा तपाईँले सोध्न सक्नुहुन्छ। त्यही भएर यो इन्स्टिट्युसनल आइआरबी भन्छ, रिभ्यू बोर्डले पहिला कुरा त प्रपोजल एथिकल छैन भने दिँदैन ग्रान्ट। तर ग्रान्ट दिए पनि अब ब्याड मान्छेहरूलाई रोक्न कहाँ सकिन्छ होइन। दिए पनि ब्याड रिसर्चर भन्ने हेर्नु न, गुगलमा किताबहरू पनि छन् त्यसको बारेमा, ब्याड रिसर्च भन्ने। अनि तर ब्याड भनेको त जहीँ पनि हुन्छ नि गुड सोसाइटीमा, अलिकति केयरफुल हुनुपर्छ। जस्तै बिसिएच केयरफुल हुनुपर्थ्यो, बिसिएच केयरफुल भयो म हुँदाखेरि। अब म भइसकेपछि तिलकजीहरू हुँदाखेरि मैले अब पब्लिक हेल्थमा त्यहाँको पब्लिक हेल्थको एडभाइजरीमा म पनि छु होइन, केही सोध्नुहुन्छ उहाँले पर्दाखेरि, अनि we just want to help होइन। त्यो खालको कुराहरू चाहिँ हाम्रो कम्युनिटीमा नआओस् भन्ने हो, त्यो एलिमेन्ट्सहरू चाहिँ नछिरोस्, विशेष गरी बाहिरको रिसर्चरहरू होइन। हाम्रो रिसर्चरहरू पनि कोही बेला त बिर्सिन्छन् आफ्नो एथिक्सहरू होइन। हाम्रो रिसर्चरलाई पनि अलिकति ड्यु डिलिजेन्समा अलिकति याद गर्नुपर्छ, बाहिरकोलाई त झनै
बिक्न सकिन्छ, बिक्न सक्छन् भन्ने कुरो
कर्पोरेटले ब्याक गरेर तपाईँलाई पैसा दियो, डेटा यसरी निकालिदियो भन्यो भने सकिहाल्यो उनीहरूको फेभरमा।
सकिगयो।
फार्मास्युटिकल इन्डस्ट्रीले त्यसै त गर्छ नि, पैसा दिन्छ, यो ड्रगको यतिको पोटेन्ट छ, यसको रिसर्च निकालिदियो भन्यो भने गर्छ, त्यसलाई मान्ने कि नमान्ने त होइन। त्यही भएर जहिले रिसर्च टिम हुन्छ क्या, त्यो कस्तो खालको मान्छेले लिड गरेको छ, अनि it's really important what people.
यो त लामो हिस्ट्री पनि रहेछ नि त पहिलेदेखि नै। अब रङ रिसर्च गरेर रङ मेडिकेसनहरू अब ठुलो मास प्रोडक्सन गरेर अब ठाउँ ठाउँमा पुर्याउने।
अनि भएको छ त टस्किगी स्टडीमा के भएको छ, रेसियल डिस्क्रिमिनेसन पहिला पहिला के भएको छ होइन, छ नि त। त्यसको त त्यो त बिर्सेका छैन नि त यहाँका अफ्रिकन अमेरिकनले पनि, भुटनिसमा पनि नआओस्।
अफ्रिकनहरूलाई त के अरे बर्थ कन्ट्रोल मेडिकेसन खुवाएको भन्ने कुरो चाहिँ एउटा होइन पुरा।
अब होइन, there are lots of unethical practices होइन। त्यही भएर आइआरबीको जन्म भयो क्या। आइआरबी छ, इन्स्टिट्युसनको आइआरबी हुन्छ।
आइआरबीले चाहिँ के गर्छ?
आइआरबीले चाहिँ तपाईँको भुवन गौतमले चाहिँ रिसर्च गर्छु भन्दै गयो भने एउटा न काहीँ न काहीँ त एफिलिएटेड हुनुपर्छ नि, ह्युमन सब्जेक्टसँग रिसर्च गर्दा ह्युमन बिङसँग, चरा मुसा काट्ने भन्दा परेन होइन। ह्युमन बिङसँग गएर गफ गर्ने, ह्युमन बिङको डेटा लिने, प्रोटेक्टेड हेल्थ इन्फर्मेसन लिने भने चाहिँ you have to apply. अनि उनीहरूले रिसर्च डिजाइन के हो, त्यसको एनालिसिस कसरी हुन्छ, you have to have a blueprint of what you're going to do. They will have a lots of questions to you. अनि अब सबै कुराहरू भनेर त्यो आइआरबीले ल ठिकै छ तेरो प्रपोजल मन पऱ्यो भनेपछि मात्रै रिसर्च गर्ने हो, नभए त्यत्तिकै कम्युनिटीमा आएर रिसर्च गर्न पाइँदैन।
हामीले पनि त जोसुकैलाई हाम्रो इन्फर्मेसनहरू सेयर गर्न डराउनु पनि पर्छ होला।
डराउनु पर्छ तपाईँ, त्यही भएर नि इन्फर्म कन्सेन्ट हुन्छ रिसर्चरहरूले। इभन तपाईँको अडियो रेकर्ड गरेको छ भने त्यो अडियो रेकर्डको के गर्ने गरिसकिसकेपछि आइडेन्टिफाई गर्ने, आइडेन्टिफाई गर्ने, personal health, personal information, identifiable information लाउनु हुँदैन, त्यो सबै डिस्कस गरेर मात्रै इन्टरभ्यू रेकर्ड गर्न थाल्नु पऱ्यो। That's how it works. आइआरबीले नभए दिँदै दिँदैन नि, त्यो गर्नै दिँदैन नि त्यो। कसैले आएर एकैचोटि रिसर्च गर्छु भनेर इन्टरभ्यू गर्न थाल्यो भने you should not do that.
जस्तै अब बिसिएसले अस्ति कहिले हो, म अहिले पूजा थापासँग बोलेको थिएँ प्रोजेक्ट भलाकुसारी भनेर होइन।
हजुर।
अब त्यहाँ उहाँले पनि भन्दै हुनुहुन्थ्यो अब धेरैजनालाई बोल्न डर हुन्छ, आफ्नो कुराहरू सेयर गर्न डर लाग्छ, सेयर गर्न यसै पनि डर लाग्छ नि त। उहाँ फेरि अब हाम्रो भुटनिसलाई नजिकबाट चिन्नु पनि भएको छैन, राम्रोसँगले पहिलेदेखि सँगै हुर्किनु भएको पनि होइन होइन। अब कहाँबाट बाहिरबाट उहाँलाई आफ्नो पढाइको सिलसिलामा उहाँ यहाँ जोडिनु भएको मात्रै हो होइन त। अनि अब सबै आफ्नो कुराहरू सेयर गर्न त उहाँले अब आफ्नो त्यो इन्फर्मेसन कहाँ लानुहुन्छ भन्ने पनि त होला।
अब आइरहन्न तपाईँलाई कसरी प्रस्तुत हुनु भयो। मैले जान्दाखेरि चाहिँ प्रोजेक्ट भलाकुसारी चाहिँ लिजिट प्रोग्राम हो। उहाँहरूले आइआरबी गो थ्रु गरेरै आउनुभएको, रोसेल डक्टर फ्रानफेकरले गरेको, मेरो साथी हुनुहुन्छ, उहाँहरूको केही प्रोजेक्टमा मैले पनि हेल्प गरिरहेको छु होइन। तर त्यो तपाईँलाई यदि नभनिकन त्यस्तो गर्नुभयो भने मेबी उहाँले राम्रो ट्रेनिङ पाउनु भएको छैन कि उहाँलाई।
त्यही जान्न मन लागेको कुरो चाहिँ त्यही त हो। होइन होइन, मलाई भन्नुभयो भन्न खोजेको होइन, कस्तो भने उहाँले पनि गरिरहनु भएको छ प्रोजेक्ट भलाकुसारी मार्फत, उहाँले पनि कम्युनिटीमा रिसर्च गरिरहनु भएको छ, धेरैजनासँग अब सिनियर एडल्टहरूसँग गफ गरिरहनु भएको छ होइन, 50 प्लसको मान्छेहरूसँग गफ गर्ने भन्ने कुरो उहाँको थियो।
ओके ओके
अब कस्तो भने अब ल तपाईँ म अलिकति जानेको बुझेको मान्छेलाई चाहिँ के हुन्छ भने ल अहिले रिसर्च भयो भने मात्रै हाम्रो यो कम्युनिटीलाई एड्रेस गर्न सकिन्छ है पछाडि भोलि पछाडि होइन, हाम्रो ठुलो ठुलो मासमा सपोर्ट गर्न सकिन्छ, यो रिसर्चले ब्याक गर्छ हाम्रो समस्याहरूलाई भन्ने कुरो तपाईँ हामीले बुझिन्छ अरे। लगभग तपाईँ हाम्रो अलिकति बुझेको पढेको मान्छेहरूले थोरै कुरो बुझ्छन् यो हिसाबले। तर मेरो आमालाई त मेरो यो इन्फर्मेसन कहाँ लाने हो, कहाँ लाने हो, सही हो होइन, अथवा ल मैले पनि एक करोड लागेँ यो त तिमीहरूले के गर्छौ र, किनभने त्यो रिसर्चको रिजल्ट त 3 हप्तामा 3 महिनामा देखिने त होइन।
अनि अब जस्तै अकडो लागेर चाहिँ यो कहाँ लान्छौ, किन लान्छौ, किन सोच्छौ, हाम्रो कम्युनिटीलाई किन यसरी एक्सपोज गर्छौ भन्ने पनि त उनीहरूको राइट त छ नि त, होइन त?
त्यसै कारणले इन्फर्म कन्सेन्ट हुन्छ। उहाँहरूले कन्सेन्ट नदिकन रिसर्चले अगाडि बढ्दै बढ्दैन। अनि अर्को कुरा के पनि हुन्छ भने आधी बिचमा गएर पार्टिसिपेन्टले माइन्ड चेन्ज पनि गर्न पाउँछ र अन्तिममा गरिसकिसकेपछि होइन मैले माइन्ड चेन्ज गरेँ भन्न पनि पाउँछ। पार्टिसिपेन्टको 100% राइट हुन्छ, पब्लिसै नगर भन्न पनि पाउँछ क्या। त्यो उनीहरूले इन्सेन्टिभ दिएको हुन्छ, इन्सेन्टिभ लिन्न भन्न पनि पाउँछ। त्यसै कारणले एथिकल रिसर्च गर्ने भने आइआरबीलाई त्यही भनेको हुन्छ। सो पार्टिसिपेन्टलाई कोहोर्स गरेर, जबरजस्ती गरेर, मोटिभेसन गरेर, मोटिभेट गरेर, पैसा दिएर, पैसा एउटा सानो इन्सेन्टिभ दिएको होला, पहिला ग्रान्ट पनि लेखेको हुन्छ, आइआरबीलाई पनि लेखेको हुन्छ पैसा यति दिन्छौँ भनेर। There's nothing wrong like that. तर hundreds and maybe $500 दिएर डेटा ल्याउने त्यहाँ समथिङ फिसी होइन, सस्पिसियस हो। त्यस्तो हुँदै हुँदैन रिसर्च। सानो $20, $10, $50 अब मेरो मेबी दुईचोटि इन्टरभ्यू गऱ्यो भने प्री र पोस्ट गऱ्यो भने 50 कतिले दिन्छन् भने होइन।
गिफ्ट कार्डहरू दिएर यसो।
तर तपाईँको प्रश्नको उत्तर चाहिँ के हो भने इन्फर्मड हुनु पऱ्यो, कन्सेन्ट गरेको हुनु पऱ्यो होइन। कतिवटा कन्सेन्ट नगर्ने खालका रिसर्च पनि हुन्छन्। त्यसो भने जे हुन्छ आइआरबीमा जे भनेको छ त्यसको प्रतिलिपि तपाईँको हातमा, पार्टिसिपेन्टको हातमा हुनुपर्छ। अब कतिवटा जुममा छ भने जुममा त्यो अब हुँदैन, तर सबै कुराहरू चाहिँ भनेकै हुनुपर्छ। र रिसर्चमा पार्टिसिपेट नगर्दाखेरि तपाईँलाई केही पनि त्यसको रिटालिएसन हुँदैन होइन, तपाईँको खुसी हो।
खुसी तपाईँको खुसी हो, तपाईँले लिन पनि पाउनुहुन्छ, नलिन पनि पाउनुहुन्छ।
अनि तपाईँको डेटामा अब आज इन्टरभ्यू गर्नुभयो, भोलि गएर माइन्ड चेन्ज गरेर can you please not include my data in the analysis भनेर पाउनुहुन्छ।
पाउनुहुन्छ।
किनभने यसको पर्पस भनेकै भरिसके धेरै ठुलो स्याम्पल साइज होस्, मेथोडोलोजी हुन्छ आफ्नो आफ्नो, कतिसम्म गर्ने, क्वालिटेटिभको क्वान्टिटेटिभको आफ्नो आफ्नै हुन्छ, अहिले क्वान्टिटेटिभमा अति धेरै हुन्छ होइन। तर पनि एउटा रिसर्चरले एउटा मान्छेले ड्रप गर भन्दा उनीहरूले आफ्नो काम छोड्दैनन्, डेटा कलेक्सन पिरियडमा गरिरहन्छन्। रिटेन्सन च्यालेन्ज, रिक्रुटमेन्टको च्यालेन्ज भयो भने कम्युनिटी पार्टनरहरूलाई सोध्छन्। मलाई अस्ति कल आएको थियो, च्यालेन्जेस भयो के गर्नु भनेर, मैले एक दुईवटा स्ट्राटेजीहरू भनिदिएँ होइन।
कस्तो च्यालेन्जेसहरू?
रिक्रुटमेन्टमा च्यालेन्ज भयो, अब त्यत्रो मानिसहरूलाई चाहिँ रिक्रुट गर्नको लागि अघि तपाईँले भने जस्तो प्रोजेक्ट म्यानेजर नयाँ हो, भुटनिस ब्याकग्राउन्डको छैन, उहाँले चिन्नुहुन्न। कतिवटा टर्मिनोलोजीहरू बोल्दाखेरि एकजना रिसर्चर हुनुहुन्थ्यो पहिला, म आउने बित्तिकै म दङ्गै परेको छक्कै परेको के भने रिक्रुटमेन्ट भएन, च्यालेन्ज भयो। अनि कसरी चाहिँ हुँदैन, यत्रो पपुलेसन छ, नेपालको बहिनी है, मेडिकल स्टुडेन्ट थिइन् ती। म आउँदा अलरेडी रिसर्च भएको रहेछ, म पनि अब त्यहाँनिर रिसर्च टिम मेम्बर भएँ। अनि मैले इन्टरभ्यू चाहिँ फोनबाट गर्दा रहेछ। पहिला त इन्टरभ्यू गर्नुभन्दा अगाडि त त्यसको बारेमा भन्नु पऱ्यो नि त। भन्दाखेरि हजुर भक्ति खनाल हुनुहुन्छ फर इक्जाम्पल, अँ भक्ति बोलेको, अँ मेरो नाम सीता हो, तपाईँ भुटानी शरणार्थी हो भनेर कल गरिन्। ज ड्रपिङ भइहाल्यो, मलाई थाहा भइहाल्यो यो रिक्रुटमेन्ट फेल भएको यही कारणले गर्दा।
एप्रोच हुनु पऱ्यो राम्रो।
पहिला कुरा त म काठमाडौँको हो, तपाईँ शरणार्थी हो भन्ने बित्तिकै त्यो डिस्क्रिमिनेटरी भइहाल्यो। त्यो पहिला डिस्क्रिमिनेट गरेको नेपालमा हामीलाई शिविरे भनेर बगडे भनेर आएको सबै आयो नि त, उम्लेर आयो।
भइहाल्यो, भयो।
त्यो मान्छेसँग कसले आउँछ इन्टरभ्यू गर्नु? अनि मैले के भने बहिनी यो होइन, अब म गर्छु, म इन्टरभ्यू गर्छु एकचोटि सुन्नु अनि यसरी गर्नु होला भनेर मैले हजुर भक्ति बोल्नुभएको हो, मेरो नाम भुवन गौतम हो। अनि
यो हामीले लिएको नाम चाहिँ जस्ट इक्जाम्पल नाम मात्रै हो।
त्यो मैले त मेरो भुवन त भुवनै हो नि त, अनि भक्ति भनेको त्यो चाहिँ फिक्टिसियस नेम हो। म भुवन गौतम हो, हजुर कुन क्याम्पबाट हुनुभयो भनेर मैले कनेक्ट गरेँ। अनि बेडाङ्गी भन्यो भने ए बेडाङ्गी म चाहिँ टिमाईको है भने त्यसले कनेक्ट गर्यो क्या। अनि एउटा लिभड एक्सपिरियन्सेस भयो, हाम्रै मान्छे रहेछ सस्पिसन।
हाम्रै मान्छे रहेछ भन्ने फिल।
अनि मात्र मैले ए कति राम्रो, हामी के अरे एउटा साँच्ची नै रिसर्च गर्दैछौँ, यहाँ समस्याहरू के के छन् त पेसेन्टले यहाँ बाहिरको ढोकादेखि फ्रन्ट डेस्कदेखि लिएर भित्र डक्टर भेटुन्जेलसम्ममा त्यो स्टेजेसमा तपाईँहरूको के के चाहिँ चुनौती छन् त भन्ने विषयमा हामी तपाईँ जस्ता 20-25 जना मान्छेलाई सोध्दैछौँ, के के छ, पक्कै पनि दुःख सुखका कुराहरू त होलान्, यो गर्न अब हो यसरी क्या। अब त्यो टेम्प्लेटलाई त्यो जे लेखेको छ नि त्यसलाई सुगाले रटे जस्तो नगरेर पहिला कनेक्ट गर्नु पऱ्यो। कनेक्ट गरिसकेर त्यो मान्छेलाई साँच्ची जे गर्न खोजेको छौँ त्यति ट्रस्ट छिटो बिल्ड गर्न सक्यो भने अनि तपाईँ यहाँ आउँदाखेरि हामी भेट्न पनि सक्छौँ, अर्थात् तपाईँ जहाँ भन्नुहुन्छ त्यहाँ पनि आउँछ भन्दाखेरि मोर रिसेप्टिभ भयो क्या। अनि रिटेन्सन रेट अनि म बढेर गयो क्या। And sometime you know the language you use, so you have to be really sensitive about the past discriminatory history or something होइन, त्यस्तोहरूले मान्छेहरूलाई गर्छन्। त्यही भएर च्यालेन्जेसहरू हुन्छ। त्यही भएर one of the challenge strategies मैले डिस्कस गरेको त्यही हो, यस्तो खालको भन्नु हुँदैन। अनि अब कम्युनिटी अर्गनाइजेसन छन्, फेथ बेस छन्, फलानु मान्छेसँग कनेक्ट गर्नु, फलानु स्नोबल गर्नु पऱ्यो। स्नोबल हो भने एकजनालाई गयो भने तपाईँ यो मान्छे चिन्नुहुन्छ, यो मानिसहरूको यस्तो छन्, यो पकेट अर्गनाइजेसन कहाँ छ भन्दै चिनेर जानु भयो। रिसर्चरले सबै जान्दैन नि त कम्युनिटीको, त्यो कम्युनिटीको सबै जान्दछ भने त ऊ रिसर्चर बेटर नहुन पनि सक्छ, किनभने उसको बायस हुन्छ।
जान्दैन।
There are two ways क्या। मलाई इभन आफैलाई पनि म कम्युनिटीको रिसर्चर हुँदाखेरि कतिवटा गाह्रो पऱ्यो क्या, मैले मेरो बायसिसलाई कसरी ब्राकेट आउट गर्नु त होइन। एज अ रिसर्चर म त त्यहाँभित्र डेटामा इमर्स भएर काम गर्नुपर्ने हुन्छ।
जस्तै जस्तै इक्जाम्पल कस्तो कस्तो रिसर्चहरू गर्दा चाहिँ?
जस्तै गर्दा पनि मैले अब जस्तै डायबिटिसको गरेँ भने मेरो दाजुको डायबिटिस हुनसक्छ, आमाको हुनसक्छ, यो कम्युनिटीको हिस्ट्री सबै मलाई थाहा छ। अब इन्डिपेन्डेन्ट खैरे आएर रिसर्च गरे जस्तो त मैले गरेको हुँदैन नि त।
हुँदैन।
मैले गरेको पावरफुल हुनसक्छ एक प्रकारले, तर बायस्ड पनि हुनसक्छ क्या। त्यो बायसेसलाई कसरी ब्राकेट आउट गर्ने भने हामीलाई सिकाएको हुन्छ क्या, होइन? मैले ए यो समाज यस्तो भनेको हुँदैन, मेरो पर्सनल ओपिनियन, म त त्यहीँ बसेको हो नि त, त्यो ओपिनियन लाउनु भएन क्या। ओपिनियनलाई साइडमा राखेर म डेटाभित्र मात्रै पसेर गर्नु पऱ्यो क्या, which is interesting and challenging too as a researcher होइन। बाहिरको मान्छेलाई गाह्रो पर्छ यहाँको रिसर्च गर्नको लागि, लामो समय लाग्छ, भित्रकोलाई सजिलो हुन्छ, तर भित्रकोलाई अझै गाह्रो पनि हुनसक्छ क्या, होइन?
सही कुरा, सही कुरा।
एथिकली मोरली अघि त हरेक कुराहरू गऱ्यौँ नि त्यो बसेर काम गर्नको लागि
आज मैले तपाईँसँग के भने एकदम यो पडकास्टको चाहिँ नियमै यस्तै रहेछ, जातै यस्तै रहेछ क्या जस्तो हुन्छ। अब गफ गर्ने एकपट्टि गफ गर्ने भन्ने सोचेको थियौँ, गर्दा गर्दै गो विथ the flow भएर हामीले झन्डै 1 घन्टा 5 मिनट हामीले यही विषयमा गफ गरेछौँ।
गो विथ the flow हुन्छ। That's good podcast. I think that's the वा
मलाई थोरै तपाईँको आफ्नो पर्सनल कुराहरू पनि गर्न मन थियो होइन, अब यसलाई हामीले कसरी लगाउने हो भन्ने कुराहरू।
स्योर
अहिले भर्खरै तपाईँ एएनओको अध्यक्षमा निर्वाचित हुनुभयो होइन, यो स्वतः निर्वाचित हो कि यो भोटिङ सिस्टम के थियो?
हजुर। आइरहन्न। अब हेर्नुहोस्, यो चाहिँ पहिला कुरा त धन्यवाद है यो सोधिदिनु भएकोमा।
एएनओमा बधाई तथा शुभकामना छ।
मेरा मित्र हितैषी साथी एकदमै बेन्चमेट क्लासमेट दिल्ली अधिकारीले मलाई यो प्रस्ताव गर्नुभयो अनि राम्रो काम पनि गरिरहनु भएको छ उहाँले, ह्युमेनिटेरियन हेल्पहरू गरिरहनु भएको छ है। अनि मलाई पनि कुनै साथीभाइहरूले अब पढिसकिसकेपछि यसमा इन्भल्भ हौँ, राम्रो छ, let's help. आखिरी भोकालाई चामल दिइरहेछ, एम्बुलेन्स दिइरहेछ क्याम्पमा, हामीले दुःख पाएको मान्छे हो, यहीँ पनि कतिवटा गरिब दुखीहरूलाई हेल्प गरिरहेछ, नानीहरूलाई डान्स भाषा संस्कारका क्लासहरू चलाइरहेछ होइन। अनि अमेरिकामा एउटा खालको नन प्रफिट अर्गनाइजेसन खोलिनु पऱ्यो जसले चाहिँ यहाँको कम्युनिटीलाई एड्रेस गर्नु पऱ्यो। नेपाली भाषा संस्कारलाई चाहिँ नेपाली भाषा जहाँ जुन जुन जगतमा नेपालीहरू छन् उहाँले 22-25वटा देशका नेपाली भाषीहरूलाई चाहिँ कनेक्ट गर्ने नेपालसँग भन्ने एउटा उहाँको एउटा ठुलो भिजन रहेछ। अनि अमेरिकामा नन प्रफिटलाई विशेष गरी यो अहिले हामीले जुन गफ गऱ्यौँ नि public health science program design implementation ग्रान्टका कतिवटा कुराहरू आए, जुन कुराहरू भइरहेछन्, अब ती कुराहरूलाई ल्याउँ, सस्टेन गरौँ। फन्डिङको जहिले प्रब्लम हुन्छ क्या। अनि अब त्यसो भन्दाखेरि कसैले एकजना साथीले हेल्प गरिदिनु पऱ्यो भन्दाखेरि मैले स्वीकार नकार गर्न सकिनँ, राम्रो पनि भइरहेछ। अमेरिकामा एउटा एएनओको च्याप्टर खोल्ने एउटा कटिबद्धता छ भनौँ न। त्यसमा
एएनओको मोटिभ चाहिँ के हो, अब यसले के गर्छ?
संसारभरि जहाँ जति नेपाली भाषीहरू छन्, नेपाली मुलुकका नेपालीहरू छन्, बर्मामा छन्, थाइल्यान्डमा छन्, म्यानमारमा छन्, इङ्ल्यान्डमा छन्, अस्ट्रेलियामा छन्, युरोप, अस्ट्रेलिया, क्यानाडा जहीँ अमेरिकामा जहीँ छन्, उहाँहरूलाई नेपालमा जाँदा नेपालको कन्स्टिट्युसनले अलिकति एउटा प्रोभिजन बनाओस् कि नेपालीहरूलाई चाहिँ नेपाली ओरिजिनको मानिसहरूलाई चाहिँ विदेशी नठानोस् होइन, त्यहाँ अलिकति केही गर्ने मौका दियोस् भन्ने खालको यो लङ टर्म
यो हाम्रो भुटनिसलाई पनि नागरिकता दिनुपर्छ, अब हामीलाई पनि उहाँ व्यापार बिजनेस गर्न पाउनुपर्छ भन्ने एउटा घिडघिडो त होइन।
होइन। यो I think
यो घिडघिडो गरेको देख्छु कि यो घिडघिडो अलिक अचम्मको लाग्दैन तपाईँलाई?
त्यस्तो होइन, भुटानको मामला भुटानसँगै छ भुटानीहरूको, किनभने अब एनआरबी भनेर हामीले गरेको छौँ, त्यो पनि त अब मरेको छैन, नन रेसिडेन्ट भुटनिस भन्ने छ, नेपालको एनआरएन छ होइन नेपाली नागरिकहरूलाई। तर एनआरएनले चाहिँ कन्स्टिट्युसन, नेपालको कन्स्टिट्युसनको प्रोभिजनमा चाहिँ तिनवटा जेनेरेसनलाई मात्रै एक्सेप्ट गर्छ अरे। अनि त्यसो भन्दा त हामी त्यहाँ परेनौँ नि त। अनि अब पहिला त अहिले हामी नेपाली भाषा बोल्छौँ, हामी नेपाली नै हो नि त पहिला त होइन। पछि गएर अब भुटानमा गएर भुटानमा हाम्रा बाजे जिजु बाजेहरू नेपालबाट नै जानुभएको थियो है। अनि भुटान गयौँ, भुटानको एथनिक क्लिन्सिङको हिस्ट्री आफ्नै छ, त्यो हिस्ट्री कहिले पनि डिलिट हुनु हुँदैन, डिस्टोर्ट हुनु हुँदैन, त्यसलाई राख्नुपर्छ। तर अब अहिले अहिलेको परिप्रेक्ष्यमा मैले एनआरबीमै काम गर्दाखेरि पनि कतिले युटोपियन हो भने क्या, यो काम लाग्दैन भने, किनभने भुटानको गभर्मेन्टमा एटलिस्ट नेपालमा त पार्लियामेन्टमा त छ होइन। Delhi and his team has met with prime ministers and judges several times. अहिले गभर्मेन्ट चेन्ज भयो, अलिकति अब नयाँ होप छ भन्ने छ। नेपालमा जाँदाखेरि मैले टुरिस्ट भएर हिँड्नुपर्छ यार, मेरो साथी मसँगै पढेको नेपालको साथी नेपाली भएर हिँड्छ, ऊभन्दा म राम्रो व्याकरण बोल्छु, नेपाली राम्रो बोल्छु, तर म चाहिँ फरेनर भएर हिँड्नुपर्छ क्या त्यहाँनिर।
अनि त्यो त सही कुरा हो।
त्यो दुर्भाग्य हो क्या। नेपाल गभर्मेन्टले केही पनि प्रोभिजन दियो भने हिजो चाहिँ 20 वर्षसम्म हामीलाई आउने बेला एक्जिट भिसा दिने नेपाल हो त होइन। अनि खेदाएर मात्रै हुँदैन नि त, यता हात धोएर पखालेर फाले जस्तो भयो नि त होइन। नेपाली मुलुकको नेपालीलाई नेपालमा जाँदाखेरि अलिकति केही ट्रिट गर्यो भने त्यसमा घाटा मैले केही पनि देख्दिनँ क्या।
त्यस्तै त अब दार्जिलिङकोले पनि त्यसै भन्लान्, सिक्किमकोले पनि त्यसै भन्लान्, अरू देशकोले पनि त्यसै भन्लान्। अब
त्यसैले त उहाँले यो इन्टरनेसनल एएनओको कन्सेप्ट ल्याएको चाहिँ इन्डियामा पनि होस् होइन, इन्डियामा पनि होस्, अमेरिकामा पनि होस्, जहाँ जहाँ छ नेपालीहरू जहाँ छन् नि, त्यो एउटा राम्रो भिजन छ क्या। This may not be possible in this generation, उसले आफैले पनि भनेको छ, तर थाल्नु त पऱ्यो नि त कसैले होइन। यहाँ भोलि गएर पल्टाउने ओर्ने केही पनि होइन, यो केही छैन। मैले देखेको चाहिँ अब सर्ट टर्ममा, अब लङ टर्ममा जेनेरेसनको कुराहरू त भइहाल्यो, सर्ट टर्ममा चाहिँ यो अर्गनाइजेसनले हेल्थ र पब्लिक हेल्थ प्रमोसनमा चाहिँ के गर्न सक्छ कि भनेर मलाई होप लागेको छ। यो एएनओले कम्युनिटी बेस्ड अर्गनाइजेसनदेखि लिएर फेथ बेस्ड अर्गनाइजेसनहरूलाई हाम्रो कम्युनिटीको इस्युसहरूलाई एड्रेस गर्न एउटा राम्रो खालको अम्ब्रेला अर्गनाइजेसन भनेर कति खोलिए खोलिए क्या, खोइ त अम्ब्रेलै मात्रै भयो त, छाता उडेर गयो कि भाँच्यो कि त्यसको डन्ठी नै भाँच्यो कि के भाँच्यो, कुन हुन्डरले उडाएर लगायो।
सही कुरा।
तर मलाई एउटा होप चाहिँ दिल्लीसँग मेरो धेरै लामो गफ भएको छ यसमा, कसरी पब्लिक हेल्थ प्रोग्रामहरूलाई चाहिँ हामीले क्रिएट गर्ने, सस्टेन गर्ने, जहिले फन्डिङको च्यालेन्ज हुन्छ क्या। अनि कर्पोरेट ब्याकअप कुनै पनि यस्तो भइदियो भने भोलि अरू अरूले गर्छन्, फाउन्डेसनले गर्छन्, एउटा कोही त निक्लिनु पऱ्यो नि यार होइन, कसै त निक्लिनु पऱ्यो नि। अब हिजो अस्ति हामीले काउन्सिलबाट यहाँ सिटीबाट काउन्टीबाट ग्रान्ट लियौँ होइन, यहाँको यो प्रोग्राम पिसिएचमा। अब काउन्टीबाट ग्रान्टै नलिनु, हामी घमण्ड भएर चाहिँ हामी गाउँ के अरे हामी भुटनिसहरू अर्को किन सानो हुनु भनेर छाती फुलाएर हिँड्नु, त्यो खालको त लिनु भएन नि त होइन। अहिले इन्ट्राको एउटा उनीहरूले कमाएको पैसा सोसियल्ली रेस्पोन्सिबल भएर अलिकति कम्युनिटीको लागि हामी गर्छौँ भनेर गाडी कुदाएर हिँड्दा हुन्थ्यो होला, म लग्जरी याच किन्दा हुन्थ्यो होला होइन। कम्युनिटीमा गर्छु भन्दाखेरि I just take it positively क्या। There are lots of people telling why you're working with Delhi and I'm like okay, it's none of your business, it's I understand what I'm doing होइन, and I'm trying to be helping, volunteering. I'm not taking money from anywhere. It's just if you want to help, come and speak positive about somebody who has done good job होइन। इफ अब नेगेटिभै मात्रै गर्नको लागि त मान्छेलाई रोक्न सकिँदैन नि त होइन। मैले पढेको कुराहरू ल्याएर मैले यहाँ काखीमै चेपेर हालेर यहाँ गोजीमै मात्रै राखेँ भने हुँदैन। त्यही भएर नि नलेज सेयर गर्नुपर्छ। मान्छेले किताब लेख्छन्, भलिन्टियर गर्छन् होइन, आफ्नो स्टोरीहरू पडकास्टमा भन्छन्, यो भनेको नलेज बेसलाई सेयर गरेको हो नि त। भोलि गएर इन्ट्रा पनि त बर्नआउट हुनसक्छ, अर्को अर्गनाइजेसन निक्लिनु पऱ्यो, अर्को अर्गनाइजेसन निक्लिनु पऱ्यो होइन, अर्को फाउन्डेसन निक्लिन्छ। यसले चाहिँ एउटा बुस्ट गर्छ क्या सोसाइटी कम्युनिटीको इन्ट्रेस्टमा।
कम्युनिटीको इन्ट्रेस्टमा काम गर्ने संस्थाहरू अरू पनि धेरै चाहियो।
मलाई लाग्छ यस्तो होस् यो अर्गनाइजेसन, यो अमेरिकामा भएको एएनओ यस्तो होस् जसले चाहिँ अहिले भएका स्ट्रगल गरिरहेका कम्युनिटी र फेथ बेस्ड अर्गनाइजेसनहरूलाई एउटा फन्डिङको स्रोत मिलाओस् क्या, एउटा आशाको केन्द्र बनोस्।
सही कुरा, एकदम सही कुरा। बधाई छ, तपाईँ अझ एएनओलाई ठुलो बृहत बनाउनु होला, सोचेको सबै योजनाहरू पुरा हुन्, त्यो हाम्रो शुभकामना छ। मसँग केही क्वेसनहरूमा छोटोमा दिने क्वेसनहरू छन्, मैले लेखेको छन्, म तपाईँलाई यो पढेर सुनाउँछु।
हजुर,
छोटो छोटो एन्सरहरू भयो भने चाहिँ गुड हुन्थ्यो होला।
छोटो छोटो ल गुड।
ल, भुवन सर कहाँ जन्मनु भयो र अर्ली लाइफ कस्तो थियो एज अ भुटनिस रिफ्युजी?
भुटानको लामीडाँडा भन्ने ठाउँमा जन्मिएको, कक्षा 1 सम्म पढेको, त्यहाँबाट भोटेले खेदाइहाल्यो, नेपालमा आइयो, त्यहीँ बस्यो, कक्षा 10 सम्म पढ्यो, 11 र 12 बिर्तामोडमा पढ्यो एमइटी कलेजमा, अनि ब्याचलर्स डिग्री पनि त्यहीँ गर्यो। 2008मा अमेरिका आइहाल्यो। दुःख पाएको सबैले सेयर, शरणार्थी शिविरको दुःख कस्तो थियो भने सबैलाई थाहा छ। तपाईँले जे भोग्नुभयो मैले पनि त्यही भोगेको, तर टिमाईको पानी खाएको, ठेस लागेको, लड्दिनँ, लडेँ भने उठेर हिँड्छु, त्यति सिकेको छ।
सबैलाई थाहा छ है। ढुङ्गा धेरै थियो, ठेस लाग्यो भने है। म प्रायः भन्ने गर्छु, हामीलाई के चाहिँ कुरामा टेन्सन लाग्दैन भने हिँड्दा हिँड्दा चप्पल चुट्यो भने हामी आत्तिँदैनौँ। हामी चुड्या के अरे हामीलाई कसरी टाल्ने भन्ने कुरा थाहा छ क्या होइन। हामी चप्पल चुड्यो भने आत्तिने मान्छे होइन।
होइन,
रिफ्युजी क्याम्पमा भएको कुन कुरा चाहिँ तपाईँ अहिले पनि सम्झिनुहुन्छ?
रिफ्युजी क्याम्पमा भएको टोइलेट लाग्दाखेरि चाहिँ नि टोइलेट नभएको, अनि टोइलेट गर्न जाँदाखेरि गोनी कुल्चेर हिँडेको, त्यो भनेको पब्लिक हेल्थ रहेछ नि त। अनि मान्छे मर्दाखेरि टुँ पार्दै शङ्ख बजार लगेको, पानी अनि पछ्याउँदै पछ्याउँदै गएको, अनि त्यहाँबाट मान्छे डढाउनको लागि काठ के अरे रुखहरूको हाँगा खोज्न जाँदा आफै बगेको खोलामा झन्डै आफ्नै पनि प्राण गएको, यस्ता कति छन्।
रुख।
तर केही कुराहरूले जहिले पब्लिक हेल्थलाई सम्झिँदाखेरि त्यहाँको डेप्रिभेसन, त्यहाँको माल नरिस्ट भएको, भोक लागेको बेला खाना नपाएको, तिर्खा लागेको बेलामा पानी पिउन नपाएको कुराहरू हुन्छ नि त्यो। अनि शरणार्थी भएर शरणार्थी बाहिर क्याम्पबाट बाहिर जाँदाखेरि ढाँटेर हिँड्नु परेको स्थिति, म शरणार्थी हुँ भनिसक्दा हेपिहाल्थेँ। अनि कहाँको नजिकैको दार्जिलिङ, कालिम्पोङ, सिक्किमको भन्नुपर्ने, कोही बेला कोही बेला सिक्किमकै मान्छे हुन्थ्यो र अबर परिन्थ्यो, शान्तिनगरको भनिन्थ्यो टिमाइकोले, शान्तिनगर भन्दा घर चाहिँ कहाँनिर हो भन्दा शान्तिनगर, शान्तिनगर कहाँनिर भन्दा गर्दा गर्दै भरे त अनि टाउकाबाट पसिना आउँछ क्याम्पमा।
दार्जिलिङ, कालिम्पोङ, सिक्किमको क्याम्पमै पुर्याउँछ। त्यो अवस्था आउँथ्यो नि।
साथीहरू कतिजना फँसेका छन् केटीहरू बिहा गर्नेमा, केटीहरू ल्याए ल्याउँदै ल्याउँदै बिर्तामोड भनेको हुन्छ, भरे टिमाईमा हुन्छ। एउटाले त साथी ल्याएर मेरो घरमा श्रीमतीलाई ल्याएर छोडिदिएर ल सम्झौ ल म यहाँबाट सक्दिनँ, अब शिविर लाने बेला भइसक्यो, मैले बिर्तामोड भनेको छु, यहाँदेखि त तिमी डिल गर ल भन्छ मलाई। अनि यता भूमिका बाँध्दै बाँध्दै भनेको भएर तिनीहरू फेन्ट भएर लडी त्यो केटी।
पढ्नुपर्छ भन्ने मोटिभेसन चाहिँ सानैदेखि थियो अथवा अमेरिका आइकन भएको?
सानैदेखि नै थियो, सानैदेखि थियो। हाम्रो गाउँका काका डाक्टर डिएनएस ढकालले पिएचडी गर्नुभएको थियो। अनि सबैजना हामी साथीभाइहरू होइन, मेरो साथीहरूले अहिले धेरैजनाले गर्नु, मेरो काकाको छोरा दुईजनाले पिएचडी गरिसक्नु भएको छ, अब ब्रिजेश गौतम, रमेश गौतम, अनि हाम्रो उता ढकाल काकाहरूका छोरा भान्जा भान्जीहरू सबै अहिले फिजिसियनहरू, डक्टरहरू, फार्मासिस्टहरू हुनुभएको छ। हाम्रो एउटा सर्कलै थियो क्या पढ्नुपर्छ भन्ने। अब उहाँ काकालाई धेरै धेरै धन्यवाद, काकाले गर्दा आज आफू पनि यस्ता स्थानमा आइयो र मैले पनि धेरै साथीभाइहरूलाई, सानो सानो भाइ बहिनीहरूलाई पढ्नुपर्छ भाइ हो भनेर अहिले धेरैजनाले पिएचडी पनि गर्दैछन् क्या। अब I don't know, अब I think there has to be someone to motivate क्या।
पक्कै पनि, पक्कै पनि। फ्यामिलीको सपोर्ट कतिको चाहिँदो रहेछ हायर एजुकेसनको लागि?
बब्बाल चाहिन्छ, बब्बाल। मलाई मेरो श्रीमती, मेरो छोरीहरू, साना छोरीहरू नभएको हुनु भने र मेरो परिवार, मेरो भाइ दाजु, यता दुवै साइडका मातापिता, अनि त्यहाँबाट बोथ आयल भन्छ नि ससुराली, अनि मेरो घरको सबैजनाले मलाई अनि इन्क्लुडिङ कम्युनिटीले पनि मलाई धेरै नै हेल्प गरेको छ कि। अनि त्यसै कारणले यो नहुनु भने म ड्रप गर्ने थिएँ अस्ति होइन, कहिले ड्रप गर्थेँ भने धेरै धेरै च्यालेन्जिङ हुन्छ। विशेष गरी चाहिँ आफ्नो पार्टनर, लाइफ पार्टनरले ट्रस्ट गरेर कन्टिन्युसली पुस गरेर त्यो गरिदियो भने चाहिँ मोटिभेसन मिल्छ, नभए त होइन प्रेसर दिनु थाल्यो भने छोडिहालिन्छ नि। कतिले छोडेका छन् त के अरे, it's not like they are not capable, but it's because it's long program अनि स्ट्रेसमाथि स्ट्रेस थपिने। एक पोइन्टमा मलाई पनि आएको, मेरो सानो चाहिँ छोरी सही हो, हस्पिटलमा थिएँ एक वर्ष भएको थियो।
मैले पनि त्यही क्वेसन सोध्न खोज्दै थिएँ। जस्तै अब
भन्नु त तपाईँको प्रश्न म
मेरो क्वेसन चाहिँ के थियो भने कहिले पनि अब छोडिदिन्छु, अब पढ्दिनँ भन्ने कहिले पनि आएको थियो थिएन?
आएको थियो। सेकेन्ड इयरमा थिएँ, अनि त्यहाँबाट गाह्रो पऱ्यो, अब पढाइको डिमान्डिङ हुन्छ, लिट्रेचर रिभ्यूको कुरा आयो, कतिवटा हुन्छ। अनि यसमा चाहिँ छोरी पनि जन्मी, अनि म चाहिँ अब धेरै इमोसनल पनि हुन्छ नि त त्यस्तो भयो नि। अनि दुनियाँधरि यो लेखेको पनि भएन भन्छ, त्यो लेखेको पनि भएन भन्छ, अनि फेरि के र के, अब एडभाइजरहरू पनि कोही बेला उनीहरूको पनि आफ्नै स्ट्रेस हुन्छ। अनि बरु छोडिदिन्छु भन्ने नि सोचेँ। अनि फेरि होइन यति गरेपछि म सपोर्ट गर्छु भनिन् है श्रीमतीले। अनि मेरो अर्को एडभाइजरले पनि होइन छोड्नु हुँदैन, खासै म फुल्ली फन्डेड प्रोग्राममा थिएँ क्या, छोड्छु भन्दाखेरि अहिले छोडिस् भने त अर्को पालि ग्यारेन्टी हुँदैन, फन्डिङको फन्डिङ महँगो हुन्छ, 2-2.5 लाख पैसा खर्च गर्नुपर्छ, कहाँ निकाल्नु म जस्तो गरिब मान्छेले। अनि बरु सहेरै बस्नुपर्छ। अब नानी हुर्किँदै गए, त्यही नानीको उज्यालो, अनुहारको उज्यालोले ताते ताते गर्दै गर्दै बिस्तारै बिस्तारै फ्यामिलीको सपोर्टद्वारा छोडाएरै छोड्यो।
है, सजिलो चाहिँ थिएन
सजिलो थिएन नि, गाह्रो थियो नि, किनभने तपाईँको साह्रै थोरै पैसामा हिँड्नुपर्छ, पढ्नुपर्छ, अलिकति इन्सेन्टिभ दिएको हुन्छ पढुन्जेलसम्म, अनि गाह्रो हुन्छ नि।
पढुन्जेलसम्मलाई।
अब पढेर पैसा कमिँदैन नि त, बिजनेस भए पो बिजनेस गर्दा पैसा कमिन्छ होइन।
अब एक त नेपालमा जस्तै पढेर अब केही गर्छु गर्छु, अब केही गर्नुपर्छ भन्ने एउटा माइन्ड मेकअप गरिसकेको हुन्छ नि त। 11 12 पढिसकेको मान्छेले त अब नेपालमा म केही गर्छु अथवा हायर एजुकेसनको लागि जान्छु अथवा जागिरको लागि जान्छु भन्ने सोचिसकेको हुन्छ होइन।
हो,
अब एकैचोटि अब थर्ड कन्ट्री रिसेटलमेन्ट भयो, अब यत्रो ठुलो कन्ट्रीमा आइयो, तपाईँले देख्नुभएको च्यालेन्जहरू चाहिँ के के थियो, फेस गर्नुभएको च्यालेन्जहरू चाहिँ त्यो बेलामा?
मैले धेरै गरेको थिएँ। अब भाषाको रूपले त म इङ्ग्लिस बोल्थेँ है, तर पनि अब मैले उहाँबाट ब्याचलर्स पढेर आएको, ब्याचलर्स अब रिसेसनको टाइम थियो, ब्याचलर्स डिग्री पढेको मान्छेलाई त्यो रिसेटलमेन्टको मान्छेले मलाई कुन ठाउँमा पो लगेन होला, टाई सुट लाएर कसैले जबै दिँदैन होइन। अनि फ्रस्ट्रेटेड भएको थियो नि। अनि म एन्ट्री लेभलमा त्यो प्रेट्सल ट्विस्टर काम गर्थेँ, के गर्थेँ, मैले सानोतिनो कामहरू गरेँ नि त होइन। च्यालेन्जिङ डिप्रेसिङै थियो नि, किन आएछ बेकारमा। उहाँ त म एउटा सिनियर एकाउन्टेन्ट भएर बसेको थिएँ, प्रोजेक्ट गर्थेँ होइन, अमेरिकन फन्डेड प्रोग्राममा म काम गर्थेँ मैले ब्याचलर पढ्दा पढ्दै। अहिलेसम्म मैले भाग्यले गर्दाखेरि त्यस्तै कामहरू गर्न पाइरहेको छु क्या। च्यालेन्जेसहरू थियो तर सर्ट टर्म थियो। तर जब म मेरो काया पलट भयो क्या, रेफ्युजी रिसेटलमेन्टमा जब मलाई हायर गरेँ नि, त्यहाँदेखि चाहिँ मैले फर्केर हेर्न मैले कहिले पनि इन्डिपेन्डेन्ट रूपमा काम गर्ने पाएँ। मलाई कसैले यो गर त्यो गर भनेर गर्नु परेको छैन क्या अहिलेसम्म। आफ्नै काम गरिरहेको छु। भाग्यले गर्दाखेरि पैसा त धेरै कमिएको छैन, तर मेरो एउटा जुन एउटा इन्ट्रेन्सिक सेटिस्फ्याक्सन मोटिभेसन छ नि, मिलिरहेको
सेटिस्फ्याक्सन। तपाईँलाई के कुराले मोटिभेट गर्यो कि फर्दर एजुकेसनको लागि अथवा अहिले किप गोइङ, त्यो आफू गइरहनको लागि?
त्यो चाहिँ अब डक्टर ढकालले मलाई भन्नुभएको थियो, education is the key for upward mobility. एजुकेसनले मात्रै गर्छ क्या, लिस्ना चढेर जाने, यो चाहिँ गर्नै पर्छ। मैले खासै अमेरिका आउनको लागि उहाँसँगै म काम गर्थेँ, उहाँसँगै बसेको धेरै लामो समयसम्म बसेको हुनाले गर्दाखेरि मेरो एउटा होप आदर्श उहाँ हुनुहुन्थ्यो। अमेरिका जाउँ कि नजाउँ भनेर मैले उहाँलाई सोद्धा यहाँ अफर आउँदा पनि उहाँले एकछिन सोचेर जा, केही गर्नु छ भने त्यहाँ जानुपर्छ, तर त्यहाँ गएर नपढिकन बस्ने कामै मात्रै गरेर बस्ने होइन है भन्नुभएको थियो कि। अनि म उहाँ पढेर यहाँ पिएचडी गरेर गएको मान्छे, अनि यहाँ आइरहनुहुन्छ पढाउन, यसपालि आउनु भएको छ नि, तर उहाँले नि हो क्या।
उहाँ त आएर पढिसकेर यहाँ आएर पढेर जानुभयो।
अनि मैले यसो बुझ्दै गएको, तपाईँ पढ्दै गइसकिसकेपछि पैसामा त्यस्तो साह्रो लिप्त भएर पनि मन पर्दैन। After all you're not going to take away all of your money when you die होइन, ग्रेभमा पनि लग्दैन, जलाइँदैन पनि कसैले लगिहाल्छ नि, ठिक्क ठिक्क भयो घर चल्न भयो भने साह्रो धेरै पैसा पनि चाहिँदैन होइन। त्यही भएर राइट खालको माइन्ड सर्कलसँग, राइट खालको मान्छेसँग काम गर्नु चाहिँ जरुरी हुन्छ, किनभने मान्छेहरू प्रायः करप्टेड हुन्छन् होइन, कोही कोही बिजनेसमा लागेको मान्छेहरूले डुबाउँछन्, के गर्छन्। अनि अहिले चाहिँ म मेरो लाइफमा चाहिँ अब के भयो, एचिभ भयो त होइन, पढिहालेँ, अब छोराछोरीहरू पढाउने, के गर्ने, भ्याकेसन लिने, भरिसके आफूले गरेको काम छोएको कामहरू राम्रो गर्ने होइन, अरूलाई हेल्प गर्ने, नलेज बाँड्ने, अघि मैले भनेको कुराहरू कसैले अब प्रोग्रामहरू डिजाइन गर्न आयो भने हेल्प गरिदिने होइन, भलिन्टियर गर्ने होइन।
एजुकेसनको इम्पोर्टेन्स के रहेछ पर्सनल्ली र प्रोफेसनल्ली?
पर्सनली त तपाईँलाई एउटा सेन्स अफ एकम्प्लिस्ड फिल भएको हुन्छ, मोटिभेसन हुन्छ, बढ्छ होइन, अलिकति कन्फिडेन्स हुन्छ। त्यसले एउटा समाजमा एउटा खालको हाम्रो कम्युनिटीमा त अब कस्तो हुन्छ नि, एक्सपेक्टेसन हुन्छ, यसले गरेर कतिजनाले गरेन, गरेको हेरौँ न भन्छन्। अब गरिसकिसकेपछि अब मलाई अहिले पनि भन्नुहुन्छ मानिसहरूले, धन्यवाद त यस्तो गरिस् उस्तो गरिस् भनेर, त्यसले आफूलाई ओ म्यान मैले राम्रो काम गरेछु भने जस्तो हुन्छ। तर प्रोफेसनली रूपमा त तपाईँलाई कम्पिटेन्ट बनायो नि त। मैले अब सफ्टवेयर सिकेँ, डेटा एनालिसिस गर्न सिकेँ, I could work as a statistician, I could work as a policy advisor, I could do, मैले कन्सल्टिङमा काम पाउँछु, मैले काहीँ काम गरेँ भने थोरै पैसा होला तर पनि मैले स्कोप धेरै छ क्या, अनि सानोतिनो प्रोजेक्टहरू गर्न सक्छु होइन, भलिन्टियर गर्न सक्छु। हिजो मलाई एउटा पेपर, रिसर्च पेपर पढ्नको लागि म एब्सट्र्याक्ट र कन्क्लुजन मात्रै पढ्थेँ भने अहिले म डिपर डाइभमा गएर क्रिटिकल इभालुएट गर्न सक्छु होइन, अलिकति क्रिटिकल थिङ्किङ बढ्यो होइन, त्यसले मलाई एक्सपर्ट बनायो नि त प्रोफेसनल सोसाइटीमा, हाम्रो पब्लिक हेल्थको सोसाइटीमा कन्फरेन्स हुँदै जाँदा ओर्दा आफै पनि प्रेजेन्ट गर्न सक्छु म होइन, केही कुराहरू अब रिसर्चै पनि गर्न सक्छु प्रोफेसनली, त्यसरी ग्रो भएर गएँ क्या म। अनि अरूलाई पनि हेल्प गर्छु र अझै नलेज बेस बढाउँछु, किन म सर्वोपरि सबै जान्ने भएको छैन, मलाई इन्ट्रेस्ट बढ्यो क्या, अब म अझै गएर अझै मभन्दा एक्सपर्टहरूसँग गएर सिक्ने मौका पाएँ क्या त्यसले।
तपाईँले अरू थोक पनि आफ्नो करियर अरू थोकमा पनि बनाउन सक्नुहुन्थ्यो, पब्लिक हेल्थ नै चुज गर्नुको कारण चाहिँ के?
पब्लिक हेल्थ चाहिँ मैले अघि भने चाहिँ क्लिनिकमा काम गर्थेँ, मान्छेको समस्या हिँड्दा हिँड्दै अघि मैले भने नि टिमाईमा के अरे टोइलेट गर्न मान्छे गएको गुनी कुल्चेर फर्किनु पऱ्यो भनेर, हो त्यस्तैले क्या मान्छे मरिरहेका छन्, अब उपचार भएको छैन, रिप्रोडक्टिभ हेल्थ प्रब्लम छ, महिलाहरूलाई खुन गएर मान्छेको मृत्यु भएको छ होइन, मेन्टल हेल्थ छ, यो सबै कुराहरू देख्दाखेरि चाहिँ मैले आफै भोगेको नै हुनाले गर्दाखेरि अब यो पब्लिक हेल्थ पढ्नुपर्छ, जनमानसमा एउटा पपुलेसन लेभलमा काम गर्नको लागि चाहिँ मैले गर्नुपर्छ भन्ने मलाई फिल भयो। मैले रिप्रोडक्टिभ हेल्थको प्रोग्रामहरू पनि गरेँ, कम्युनिटी हेल्थमा काम गरेँ। रिसर्च गर्दाखेरि अब I think अरूको मात्रै रिसर्चमा किन भएर म आफै पनि इन्डिपेन्डेन्टली रिसर्च गर्ने चाहिँ कहिले हुने त भन्ने मलाई क्वेसन थियो क्या। अनि यो डिग्रीले चाहिँ अब चाहिँ मलाई बनायो, म इन्डिपेन्डेन्ट रिसर्चर भएर स्कलर भएर काम गर्न सक्ने मलाई त्यो विद्या पाएँ मैले।
हाम्रो साथीभाइ नानी बाबुहरू हायर एजुकेसन चाहिँ टफ हुन्छ भन्ने सोच छ अझै पनि, उहाँहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
कुनै पनि कुराहरू एकैचोटि टफ हुँदैन होइन। माउन्ट एभरेस्टको माथि चुलीमा समिटमा पुग्नको लागि नै बेस क्याम्पबाटै थाल्नुपर्छ होइन। तर तपाईँले राइट खालको मेन्टर चुज गर्नुभयो भने तपाईँको फिल्डमा वेस्ट चाहिँ टाइम नगर्नु, ए हेर्नु न 2 वर्ष म यो गर्छु भन्दै नगर्नु, तपाईँको लाइफ जान्छ क्या त्यत्तिकै। हामी चाहिँ रेगल टेगल भएर ठोकिँदै ठोकिँदै आएर 40 वर्षमा सक्यो, तर तपाईँले 20-25 वर्षमा फाँडी हानिहाल्नुपर्छ कि केही कुराहरू।
के गर्छु भन्ने कुरो चाहिँ रेडी हुनु पर्यो।
के गर्छु अब त एआईको जमाना छ यार होइन। अब के गर्छु भन्ने जति छिटो थाहा पायो नि त्यति छिटो तपाईँले प्लान गरेर राइट खालको मेन्टर कलेजमा स्कुलमा नै हुन्छ, त्यो एनफ छैन भने आफ्नो कम्युनिटीबाट पनि अलरेडी गरेको मान्छेहरूलाई मेन्टरसिप थाप्नु, गुरु थाप्नुहोस्, जानुहोस्। Everybody is willing to help क्या। यो बिजनेसमा जस्तो आइडिया चोरो भन्ने हुँदैन हाम्रो एजुकेसनमा। हामी भनेको जति हुन्छ त्यति त्योभन्दा धेरै धेरै पढाउने, घाटा छँदै छैन, तपाईँले पैसा तिर्नु पर्ने, तर मेन्टर चाहिँ राइट हुनुपर्छ।
सही कुरा। सक्सेस भनेको के रहेछ तपाईँको विचारमा?
सक्सेस भनेको मेरो विचारमा बेलुका सुतेर बिहान उठ्दाखेरि शरीरमा एक प्रकारको आनन्द आउँछ, मनमा नि आनन्द आउँछ, त्यो चाहिँ एभ्रिडे आउँछ। र बेलुका निन्द्रा पनि स्ट्रेस फ्री भएर सुत्नुभन्दा अगाडि नछटपटाइ सुत्नु, उठेपछि हाँस्दै हाँस्दै आफ्नो दैनिक कार्य गर्नु, त्यो थाहा हुनु।
नछटपटाइ सुत्नु, के गर्दैछु भन्ने कुरो थाहा हुनु।
मलाई चाहिँ त्यति लागेको छ। तनावपूर्ण।
सुत्दा निन्द्रा सुत्न जाँदा नछटपटिनु र बिहान उठ्ने बित्तिकै म के गर्दैछु नेक्स्ट भन्ने कुरो थाहा हुनु, त्यसलाई नै नाइस नाइस वान।
अर्को कुरा थपिदिन्छु, सुत्नको लागि रक्सी नचाहियोस्,
सप्लिमेन्ट नचाहियोस्,
निन्द्रा लाग्नको लागि रक्सी अरू कुनै पनि सब्सटेन्स चाहिएन भने ह्याप्पिनेस भनेको त्यही हो।
कुनै पनि सप्लिमेन्ट
किनभने तपाईँले आफ्नो ब्रेनलाई र आफ्नो बडीलाई इन्डिपेन्डेन्टली तपाईँले कन्ट्रोल गर्नुहुँदैछ क्या, सब्सटेन्सले कन्ट्रोल गरेको छैन नि त। मैले यो भन्नुको कारण चाहिँ पब्लिक हेल्थको धर्म निभाएको है, I'm not targeting
यहाँनिर त्यही हो, धर्म निभाउँदै गर्दाखेरि जस्तै अब जति उमेर बढ्दै गयो त्यति सुत्नमा समस्याहरू हुँदो रहेछ।
हो,
घरमा कुरा गरेको सुनिन्छ, बाहिर सुनिन्छ, आज त निन्द्रै पुगेन, आज त 2 घन्टा मात्रै सुतेँ भन्ने कुरो पनि गर्नुहुन्छ। भनेपछि उहाँहरू सक्सेसै भएन भन्ने कुरो पनि त होइन होला नि त।
त्यो होइन, त्यसरी जेनरलाइज गर्न मिल्दैन। मैले एउटा ठक्क क्याची मात्रै भनेको, किनभने हेल्थ कन्डिसन हुनसक्छ, केही हुनसक्छ, त्यसलाई हामीले बकेटमा हाल्नु हुँदैन। मैले भनेको बिगर पिक्चर चाहिँ तपाईँलाई टेन्सन फ्री बेलुका सुत्दाखेरि ह्याप्पीली सुत्नुभएको सब्सटेन्स बिना र बिहान उठ्दा आहा भन्ने खालको, प्रभु भगवान् धन्न म बाँचेछु, अब भोलि पनि म बाँच्छु भने एभ्री डेमा त्यो खालको हुन्छ नि, एउटा एनर्जी आउनु पऱ्यो क्या भित्रबाट, हो त्यो छ भने मलाई त्यही सक्सेस लाग्छ। किनभने मानिसहरूले जति जे गरेर पनि लास्टमा हामी मर्नै पर्छ, छोटो समय लिएर आएको छौँ हामी है, धेरै पनि खोज्नु हुँदैन, टु मच सोचेर आफ्नो लाइफलाई अझै ड्यामेज गर्नु हुँदैन क्या।
सही कुरा। अब पब्लिक हेल्थमा अरूलाई पनि अरू धेरैलाई पढ्न मन छ होला होइन?
हजुर,
अब तपाईँलाई देखेर, तपाईँले गरेको कामहरू देखेर धेरैजना अब इन्सपायर हुनुभएको होला। अब उहाँहरूलाई पब्लिक हेल्थमा छिर्नको लागि के के रिक्वायरमेन्टहरू हुन्छन् र कस्तो ब्याकग्राउन्ड, एजुकेसनल ब्याकग्राउन्ड चाहिन्छ?
Thank you for asking this good question. So पहिला कुरा त मेरो लिङ्कडिन पेज छ, भुवन गौतम भनेर गर्नु भने त्यहाँ हुन्छ, मलाई डाइरेक्टली त्यहाँबाट सोद्धा नै हुन्छ। फेसबुक पनि छ, म त एउटा खासै पब्लिकै जस्तो मान्छे भइसकेको छु, कम्युनिटीमा सर्भ गरेर के गरेर फेसबुकमा नि मेरो धेरै छन् साथीहरू, त्यहाँबाट नै आउनुहुन्छ। मलाई आउनुभन्दा अगाडि तपाईँलाई इन्ट्रेस्ट, अब पहिला कुरा त एप्लाई गर, कुन लेभलमा जाने हो, तपाईँ मास्टर लेभलमा जाने हो कि पिएचडीमा जाने हो कि हायर लेभल पोस्टडकमा जाने हो कि अब पिएचडी लेभलकोमा गर्ने भने मास्टर्समा गर्ने भने मास्टर्स गरेकाहरू हुनुहुन्छ यहाँनिर। मैले चाहिँ एमपिएच गरेको होइन, म अर्को ब्याकग्राउन्डबाट आएको, एमपिए गरेको हो। अब डक्टरल लेभलको पिएचडी डिआरपिएच गर्ने भने चाहिँ म I could be a good mentor for you होइन। आउनुहोस्, सोध्नुहोस्, एप्लाई गर्नको लागि तपाईँलाई इभन प्रिरिक्विजिट गर्नुपर्छ, कतिवटा प्रिपेरेसनै गर्नुपर्छ। तपाईँले एकैचोटि मास्टर्स गरेर म पिएचडीमा गएर एप्लाई गर्दाखेरि तपाईँले नपाउने सम्भावना नै हुन्छ। अनि त्यसका प्रिरिक्विजिटहरू के के हुन्छन् होइन, के के प्रिपेयर गर्नुपर्छ भन्ने कुरामा म गाइड गर्छु। मैले अरूलाई पनि गरिरहेको छु, अहिले गरि पनि रहेको छु। मैले गरेका साथीहरू जानु पनि भएको छ, मलाई लेखी पनि रहनुहुन्छ कतिले। अनि I could be a good mentor for you and I don't charge money by the way.
Just let me know, होइन?
There is no money at all. This is my help. मलाई कसैले हेल्प गरिदिनु भएको थियो र त म अहिले यहाँ छु। र यहाँ यो बिजनेस ट्रान्ज्याक्सनल डिल होइन, यो ट्रान्सफर्मेसनल डिल हो। डिल पनि कस्तो राम्रो डिल, फ्री डिल। आउनुहोस्, पढ्नुहोस्।
आउनुहोस्।
एउटा भनाइ छ नि संस्कृतमा, न चौरार्यम न च राजार्यम न भातृभाज्यम न च भारकारी विद्याधनम सर्वधनम प्रधानम भन्छ। अब यहाँ संस्कृतका गुरुहरू हुनुहुन्छ, को को सुन्नुहुन्छ, उहाँले मैले भनेकोलाई चाहिँ उल्था गरिदिनु, उहाँलाई अलिअलि काम दिनु पऱ्यो नि त।
सही कुरो। म यो एउटा यो इन्टलेक्चुअल पाटो पनि हुन्छ, जति पढिरहेको मान्छेको दिमाग खोलिरहेको हुन्छ भन्ने कुरो चाहिँ यसरी पनि जानिन्छ। अब पब्लिक हेल्थमा पनि उत्तिकै अब डक्टर गर्नुभएको छ, अरू सानो कुराहरूमा पनि अब संस्कृतदेखि पनि अब पुरा उत्तिकै चासो राख्नुहुन्छ, अरू अरू कुराहरूमा पनि उत्तिकै चासो राख्नुहुन्छ, राम्रो टेनिस पनि खेल्नुहुन्छ। मेरो त पर्सनल मेरो टेनिसको गुरु पनि हो तपाईँ त है। त्यसको एउटा आफ्नै एक्सपिरियन्स छ, त्यो एउटा नयाँ कुरो, नयाँ गेम थियो मेरो लागि होइन।
Good.
तपाईँले सिकाउनु या हुने टुप्ले त अलिकति टाढा बस्नुभयो क्या तपाईँ, त्यो भएर चाहिँ समस्या भइरहेको छ।
We need to play more. Tennis is such a good sport.
साँच्चै हो, यस्तो स्पोर्ट्सहरू पनि खेल्नु जरुरी छ।
Ping pong पनि खेल्नुपर्छ।
पिङ पङ पनि खेल्नुपर्छ हो। अब अस्ति भने जस्तै एउटा फेरि टुर्नामेन्टहरू गराउनुपर्छ, यसलाई चाहिँ अलिकति फ्रिक्वेन्टली गराइराख्यो भने चाहिँ धेरैजनाको इन्भल्भमेन्ट हुँदो रहेछ।
गराउनु पर्छ।
अनि फेरि कति धेरै छिटो एक्सर्साइज हुने, क्यालोरी बर्न, कति छिटो क्यालोरी बर्न हुन्छ त्यो टिटी के अरे लङ टेनिसबाट। अहिले त ऊ अर्को पनि आएछ, यो पनि खेल्नुपर्ने हामीले, पिकल बल।
पिकल या हो
पिकल बल ओहायोतिर त केटाहरूले साथीभाइहरूले दामी त्यसलाई ठुलो बनाइसके।
सही। ट्रेन्डिङ रहेछ अहिले है त्यो। सकिन्छ ल्याउन।
त्यो ओलम्पिकमा रेजिस्टर भएको गेम होइन रहेछ रन चाहिँ।
ए हो, म त्यति जान्दिनँ त्यो गेम।
ओलम्पिकमा रेजिस्टर गर्नको लागि चाहिँ पुरा यसमा अब दौडधुप गरिरहेछन्। टेबल टेनिसको दाजु टेनिसको भाइ भने जस्तो माइलो रहेछ क्या त्यो होइन, माइलो रहेछ। माइलोलाई ओलम्पिकमा हाल्न धेरै गाह्रो भइरहेछ, त्यो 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 त्यसको तयारी छ।
गाह्रो
Thank you so much, खुसी लाग्यो, धेरै कुराहरू जान्ने मौका पायो, सिक्ने मौका पायो।
स्योर।
अझै धेरै कुराहरू अघि तपाईँले भनेकै कुरा तपाईँले गर्नु पर्यो। यहाँ आएर डक्टरहरूले कुनै पनि एक्सपर्टहरूले कुराहरू सेयर गर्नु छ भने अहिले त मैले रिक्वेस्ट गरेर आउनुभयो मलाई, तपाईँको कुरो, तपाईँ त्यो डिग्री लिएकै ग्रेजुएट भएकै बेलादेखि मैले तपाईँलाई कोट्याएको हो, आउनु प्लिज, मलाई सिकाउनु, हामीलाई सिकाउनु भनेर। अब यस्ता कुराहरू केही आयो भने अलिकति अप्ठ्यारो नमानिकन हामीलाई सम्पर्क गरेर आएर तपाईँले सिकाउनु जरुरी छ। पब्लिक हेल्थको बारेमा, रिसर्चको बारेमा, हामी कसरी बच्ने र भइसकेको मान्छेहरूलाई कसरी बचाउने होइन।
सही,
अनि यस्ता कुराहरू तपाईँले अझै धेरै सिकाउनु छ, हामी पर्खिरहन्छौँ र आजको लागि एकदम आभारी छौँ। Thank you so much.
हस् त, धन्यवाद।
हस्, धन्यवाद। र आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव दिन नबिर्सिनु होला।